आजको पोडकास्टमा हामी एउटा धेरै गम्भीर तर आवश्यक विषयमा कुरा गर्न गइराखेका छौँ। नेपालको शिक्षा, आजका युवा, भविष्यको बाटो लगायतका विषयवस्तुमा आज हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मुक्तिनाथ गैरेज्यू। उहाँको विषयमा भन्नुपर्दा उहाँ हाल राममणि बहुमुखी क्याम्पसमा लेक्चरर हुनुहुन्छ भने ट्रेनिङ र डेभलपमेन्ट विषयमा मास्टर गर्दै हुनुहुन्छ। उहाँले शिक्षा र मानव विकासको क्षेत्रमा अध्ययन गर्न र लेख्न औधी नै रुचाउनुहुन्छ र यस क्षेत्रमा मात्रै नभएर नेपालकै धेरै विद्यार्थीहरूलाई अथवा धेरै क्षेत्रमा रहेर काम गरिराख्नुभएका मानिसहरूलाई पनि ट्रेनिङको माध्यमबाट अझ सफल बनाउन उहाँ परिचित पनि हुनुहुन्छ। यदि मैले गलत छैन भने उहाँले ट्रेनिङ एन्ड डेभलपमेन्ट सेक्टरमा विदेशमा पनि पार्टिसिपेट भएर ट्रेनिङ दिएको कुरा पनि मलाई जानकारीमा आएको छ। त्यसैले उहाँ यस्ता व्यक्तित्वलाई म स्वागत गर्न चाहन्छु। मुक्तिनाथ गैरेज्यूलाई आजको हाम्रो पोडकास्टमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you, नमस्कार।
विषय हजुरसितको ज्ञाता त मैले कति हजुरलाई प्रश्न गर्न सक्छु त्यो थाहा छैन, तर मैले धेरै अहिले अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि पक्कै पनि एउटा मार्ग निर्देशन बन्नेछ भन्ने अपेक्षासहित मैले अहिलेको परिस्थितिमा युवाहरूलाई कसरी नेपालमै बसेर काम गर्न सकिन्छ र नेपालमा पनि अवसर छ, के के कुराहरूको कमीले गर्दाखेरि भाइ बहिनीहरू विदेशिन खोजिराखेका छौँ भन्ने विषयमा रहेर म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु मुक्तिनाथ गैरेज्यू।
हस्, धन्यवाद।
नेपाली युवाहरूको सोचबाट हामी सुरु गरौँ।
हस्।
आजको नेपाली युवाले शिक्षाबाट वास्तवमा के खोजिरहेका छन् जस्तो तपाईँलाई लाग्छ?
धन्यवाद। अत्यन्त सान्दर्भिक र नेपालको लागि निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। यो प्रश्न सोध्नु नै अत्यन्त ठुलो समस्यालाई चिर्नु हो जस्तो मैले ठानेको छु। आजका युवाले शिक्षाबाट के खोजिरहेका छन्? उनीहरूले खोजेको मूल कुरा त हामीले देख्छौँ सुरक्षा, भविष्यको सुरक्षा। नेपालमा गएको केही दशक यता, करिब 2 दशक यता शिक्षा कस्तो रूपमा परिभाषित हुँदै गयो र कस्तो रूपमा बन्यो भने विश्वविद्यालय पढ्नु वा प्राविधिक शिक्षा पढ्नु वा 10 कक्षा एसएलसी भन्दा माथि पढ्नु भनेको त्यही शिक्षाको माध्यमबाट रोजगारी तय गर्नु हो भन्ने परिभाषित हुँदै गयो। अर्थात् आजभन्दा 20-30 वर्ष अगाडि पनि विश्वविद्यालय पढेकाले जागिर नखाए पनि हुन्छ, आफ्नै व्यवसाय गरे पनि हुन्छ, उद्योग खोले पनि हुन्छ, आफैले कुनै कृषिको कर्म अरू केही गरेर पनि हामीले अरूलाई पनि रोजगारी दिन सक्छौँ भन्ने खालका मान्यताहरू चल्दै थिए, स्थापित हुँदै थिए। तर अहिले गएको 20 वर्ष यता आफैले पढिसकेपछि मैले उद्योग गर्छु, मैले व्यवसाय गर्छु, मैले जागिर खाँदिनँ भन्ने मानसिकता पहिलाभन्दा अहिले घटेको देखिन्छ है। अब यो घट्दो मानसिकताले सँगसँगै के पनि गरेको छ भने नेपालमा सुरक्षा कम भयो जागिरको, नेपालमा रोजगारी कम भयो, म विदेश जान्छु र विदेशमा रोजगारी गर्छु भन्ने, उद्योग व्यवसाय गर्ने, उद्यम गर्ने, कृषि गर्ने त्यो जोखिम लिने चाहना घट्यो, जागिर गर्ने चाहना बढ्यो। त्यो जागिर पनि नेपालमा कम आकर्षक, विदेशमा बढी आकर्षक भन्ने चाहना अझै बढ्यो। र अहिलेका युवाहरू, अहिलेको पिँढीले आफूले गरेको अध्ययन अनुसार प्रशस्त आम्दानी हुने जागिरहरूको सुरक्षा, नभए भने रोजगारीको सुरक्षा, यदि कसैले व्यवसाय गर्न चाह्यो भने व्यवसायमा पनि सुरक्षा खोजेको देखिन्छ, व्यवसायमा पनि जोखिम कम वहन गर्न चाहेको देखिन्छ। अहिलेको बुझाइ मेरो त्यस्तो छ।
तपाईँले यी भनिरहँदाखेरि अब तपाईँको कुराबाट प्रशस्त शङ्का गर्ने ठाउँ अथवा विद्यार्थीले पढ्न नचाहेको कुराहरू, मानव कक्षा 10 वा 12 मा पढिसकेपछि धेरै विद्यार्थीहरूले टाढा जाँदैछन्। यसको कारणहरू नेपालमा अपर्च्युनिटीहरू नभएर विदेशमा गइयो भने चाहिँ धेरै कमाइ हुन्छ अथवा लग्जरियस लाइफहरू जिउन सकिन्छ भन्ने कारणले गर्दा नै यहाँ सुरक्षा पनि छैन, सुरक्षित पनि छैन, अब यहाँ काम गरिराख्न भन्नुको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ टाढा जाँदैछन् भन्ने कुरा हजुरले भन्न खोज्नुभयो। सँगसँगै यो भनिरहँदाखेरि समाजको अपेक्षा र नेपाली शिक्षामा समन्वय नमिलेको हो त?
धन्यवाद, निकै नै महत्त्वपूर्ण प्रश्न यहाँले जोड्नुभयो। हो, नेपाली समाजको अपेक्षा के छ भने अहिले युरोप अमेरिकामा जे चलेको छ, जापानतिर कोरियातिर जे चलेको छ, त्यस्तै गरी त्यो नयाँ प्रणाली, सरकारले बनाएका प्रणालीहरू जुन एकदमै चुस्त मानिन्छन्, चुस्त ठानिन्छन्, ती प्रणालीमा त्यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि सिस्टममा गएको गभर्मेन्ट सिस्टम होइन, त्यस्तोमा उनीहरू अभ्यस्त हुन चाहन्छन्। जस्तो यहाँ हामी कुनै अड्डामा, कुनै कार्यालयमा हामी काम लिएर गयौँ भने यता भन्नुहोस् उता भन्नुहोस् त्यता जानुहोस् भन्ने, फेरि घुमे फेरि फेरि त्यहीँ पुग्नुपर्ने, अनि किन घुमेको छु भन्ने थाहा पनि नपाउने परिस्थिति नेपालमा छ भने त्यहाँ त्यस्तो हुँदैन। विदेशमा के हुन्छ भने यहाँ जानुहोस्, त्यहाँ काम भयो भने भयो, भएन भने किन भएन भन्ने कुराको जवाफ पनि दिन्छ र त्यो कसरी सम्भव हुन्छ भन्ने कुराको उपाय पनि बताइन्छ। That is called system in the foreign nations होइन। त्यही कुरा उनीहरूले बढी खोज्छन्, यहाँको झन्झटहरूमा उनीहरू फस्न चाहँदैनन्। अनि त्यसपछि नेपालमा अब अर्को भएको भनेको राजनीतिमा पनि दूषण अलिकति फैलिएको, अर्थतन्त्रमा पनि फेरि राजनीतिक हस्तक्षेप परेको, राजनीतिक हस्तक्षेप नकारात्मक रूपमा परेको, अनि जसले शुद्ध आम्दानी गर्छु म, श्वेत रूपमा मैले पारदर्शी रूपमा आय आर्जन गर्न चाहन्छु भन्नेहरू अप्ठ्यारोमा पर्ने होइन, अपारदर्शी ढङ्गले सङ्कलन गर्न मान्छेलाई सजिलो हुने, त्यस्ता कुराहरू पनि बढ्दै गएको भन्ने हल्ला चल्यो देशमा। त्यसले गर्दाखेरि के बुझियो सामान्य आम नागरिकको भाषामा भने लोभी पापीहरूलाई, दुष्टहरूलाई सजिलो छ, सफा काम गर्नेहरूलाई नेपालमा गाह्रो छ भन्ने भावना बढ्यो, त्यो भाषा पनि बढ्यो। अनि सँगसँगै नेपालमा जागिर खाने हो भने पनि, सरकारी जागिर खायो भने पनि पैसा थोरै छ, कि त अन्डर टेबल खानु पर्यो, कि त बेइमानी गरेर खानु पर्यो, होइन भने अब निजी क्षेत्रमा त पैसा धेरै दिन सक्दैनन्, केही ब्याङ्कहरू र केही इन्सुरेन्स कम्पनीहरूले दिए बेग्लै कुरा भयो, नत्र भने धेरै पैसा आउँदैन। बरु विदेश गएपछि न लोभी पापीको छक्का पन्जा, न अप्ठ्यारो, अनि सरकारले दिने सुरक्षा पनि प्रशस्त, आफूले पाउने अधिकार भन्ने बित्तिकै पाइन्छ, नपाउने कुरा सोच्नै परेन, त्यही भएर हामी विदेश जाउँ भन्ने खालको भावना पनि बढेको हुनसक्छ। यसले गर्दाखेरि संक्षिप्तमा भन्नुपर्दा 12 कक्षा पढिसकेपछि नेपालमा स्नातक वा ब्याचलर गरेर, नेपालमा मास्टर्स डिग्री वा स्नातकोत्तर गरेर नेपालमै मैले राम्रो भविष्य पाउन सक्छु भन्ने विश्वास भन्दा पनि अर्काको देशमा गयो भने त्यो देशको सिस्टमले मलाई राम्रो सेक्युरिटी दिन्छ भन्ने विश्वासमा मान्छे बढी जान पुग्यो। अब यसमा कतै कतै सत्यता पनि होलान्, कतै कतै यसमा हल्ला पनि होलान्, मैले त्यसरी बुझेको छु।
तपाईँले अब यो भनिराख्दाखेरि विदेशी लाइफमा लग्जरियस लाइफ छ, उहाँ गएपछि अब सत्यता होला नहोला त्यो आफ्नो ठाउँमा छ। धेरै विद्यार्थीहरूलाई पढाइसक्नुभयो, हजुरले पढाएका त मेरो विचारमा हजारौँ विद्यार्थीहरू विदेशी भइसकेका छन्। नर्मली एउटा घरको गार्जेनले कक्षा 10 पढ्नसम्म सायद घरको व्यावसायिक अथवा कुनै पनि क्षेत्रमा सहयोग माग्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यावसायिक क्षेत्रमा। तपाईँले यो भनिराख्दाखेरि जब 11-12मा पढ्ने विद्यार्थीहरू कुनै कामको लागि कुनै सरकारी कार्यालय अथवा कुनै ब्याङ्क, सरकारी ब्याङ्क, वित्तीय संस्थामा जाँदाखेरि यी सबै झन्झटिले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको विदेशी मोह लागेको जस्तो पनि हजुरको कुराले बुझियो। तर यो भनिराख्दाखेरि यो सरकारी कार्यालयको गएको झिझ्याटले अथवा एकद्वार प्रणाली सरी एकद्वार प्रणालीमा गएर काम नहुँदाखेरिको निराशालाई पनि लिएर मान्छेहरू यसरी विदेशै जान आकर्षित हुनु त उचित त होइन जस्तो लाग्छ मलाई, होइन? र सँगसँगै खैर मान्छेहरू विदेश जान चाहे त्यो एउटा पाटो भयो, नेपालको झन्झटिलो अवस्थाले गर्दाखेरि अथवा नेपालको केही न केही कमीको कारणले गर्दाखेरि नागरिकहरू, युवाहरू, युवतीहरू विदेश जान चाहे। अब हामी यसैमा सँगसँगै जोडौँ, विदेशी शिक्षाको मोह र नेपालको शिक्षाप्रतिको निराशालाई पनि लिएर हामी जोडौँ। नेपालको व्यापार व्यवसाय अथवा झन्झटिलो प्रणालीले गर्दा मान्छेहरू विदेश जान चाहे, ठिक छ, तर सँगसँगै त्यसलाई चिर्नको लागि त्यसलाई मात्रै एउटा साइडमा राखेर नेपालकै शिक्षाप्रतिको उत्कृष्ट शिक्षा भयो भने त्यो निराशालाई रोकेर नेपालमै पनि नेपालको शिक्षाले गर्दा युवाहरूलाई रोक्न सकिन्छ कि सकिन्न, एउटा कुरा। र यसैमा जोड दिँदै जाँदा अथवा यसैलाई जोड्दै जाँदाखेरि 12 कक्षा उत्तीर्ण हुनसाथ विदेशीकै बारेमा कल्पना गर्ने भाइ बहिनीहरू र त्यसैको तयारी गर्ने विद्यार्थीहरूले बानी बसिसके जस्तो भइसक्यो कि अहिलेको नेपालमा। र यो कारण के हुनसक्छ त? अब म +2 गर्ने बित्तिकै धेरै भाइ बहिनीहरूको के छ त भन्दाखेरि म आइएल्स गर्ने हो, पिटी गर्ने हो, अनि म विदेश जाने हो भन्ने त्यो 11 पढ्दा पढ्दै त्यो सोच चाहिँ कसरी विकसित भइरहेछ त विद्यार्थीहरूमा? केही न केही नबुझेर त भएको छैन। यसका कारणहरू के हुन सक्छ तपाईँलाई?
यस, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। यस यहाँका यी प्रश्नहरू यत्तिकै मेरो त सर्वेक्षण मात्रै र सामान्य अध्ययन हो, यसमा त अनुसन्धानै गरेर बोल्नुपर्ने प्रश्नहरू छन्। तर जुन सामान्य अध्ययन र सर्वेक्षणले जे देखाउँछ, मैले जे फेला पारेको छु त्यो कुरा चाहिँ म भन्छु यहाँलाई। मूल कुरा त एक नम्बर यहाँले अघि प्रश्न गर्नुभयो, विदेश जाने मान्छेहरूलाई नेपालको शिक्षाले नेपालमा रोक्न सकिन्छ कि सकिँदैन? अवश्य पनि सकिन्छ। विश्वविद्यालयले कोसिस गरेका छन्, तर एउटाले मात्र रोक्छु भनेर रोकिँदो रहेनछ, किनभने त्यसमा विदेश जान उत्प्रेरित गर्ने अन्य पक्षहरू पनि छन् नि त। उहीँ बसेका मान्छेहरूले गरेका दैनिक जीवनयापनका फोटो र भिडियो त्यसले आकर्षित गर्छ, मान्छेलाई जान चाहन्छ। अनि दोस्रो, यहाँभित्रको निराशा, अघिको जुन सरकारी अड्डा कार्यालयको त मैले एउटा उदाहरण दिएको हो, त्यो बाहेकको सडकमा हिँड्दाखेरिको असुरक्षा होला, कहीँ केही अप्ठ्यारो पऱ्यो, अन्याय पऱ्यो भने त्यसबाट पाउने न्यायको चाहिँ ढिलाइ होला, होइन? कहीँ कसैलाई विपत्ति आइलाग्यो त्यसको क्षतिपूर्ति वा त्यसको राहतको कुरा होला, वा हामीले 5 वर्षलाई भनेर सरकार चुनेर पठाउँछौँ, बिचैमा आफै ढल्छन् वा अर्काले ढलाइदिन्छन्, त्यसबाट हुने असुरक्षा होला। हामीले कर तिर्छौँ सरकारबाट आर्थिक सुरक्षाको लागि, तर आर्थिक सुरक्षा नै प्राप्त हुँदैन, होइन? हाम्रै नगरपालिकामा परार साल गहुँ धानमा क्षति पुग्यो, असिना पानी आयो, नगर प्रमुखले भन्नुभयो अरे क्षतिपूर्ति हुन्छ, पाउँदै पाएन जनताले, हामीले पाएनौँ। मैले बेकार त्यो फोटो खिचेर लिएर गएको, मेरो मात्रै 475 रुपियाँ मेरो चाहिँ स्टेसनरी खर्च मेरो त्यत्तिकै गुम्यो, आधा हजार त गयो नि त, होइन?
गयो।
अब यस्ता यस्ता समस्याहरू छन् देशमा। तिलोत्तमा नगरपालिका नेपालको उत्कृष्ट नगरपालिका, होइन? यहीँको हाम्रो तितो पीडा हो नि त, मेरो एकजनाको व्यक्तिगत कुरा। यस्ता समस्याहरू जुन सरकारले गर्छु भनेर नगर्ने, सरकारले गरिदिनु पर्ने नगरिदिने, यी कुरा बोल्यो भने फेरि म पनि नेगेटिभ कुरा बोलेको अर्थ लाग्न सक्छ, नेगेटिभिटी मुक्तिले नेगेटिभ बोल्यो भन्ने हुनसक्छ, तर रियालिटी बोल्दा पनि भनेपछि नेपालभित्रको सत्यता बोल्दा पनि नेगेटिभाइज हुन सक्ने स्थिति छ। विदेशतिरको जे छ त्यही देखाउँदाखेरि पनि त्यसलाई फेरि अतिरञ्जित गरेको, प्रोपागान्डा गरेको वा चलाएको देखिन सक्छ। त्यहाँ गरिएका दैनिक जीवन, आहार विहारहरू, त्यहाँका हिँडाइहरू, त्यहाँका सुरक्षाहरू यहाँबाट भिडियोमा हेर्छन् बालबालिकाले, त्यही भएर त्यहाँको जीवनप्रति आकर्षित हुन्छन्। सामान्यतया भन्नुपर्दा एउटा पुतली बत्तीप्रति जसरी आकर्षित हुन्छ त्यसरी आकर्षित भएको पनि हुनसक्छ। तेस्रो कुरा, नेपालका यहाँले भन्नुभएको पहिलो प्रश्नसँगै म जोडिन्छु, नेपालका शिक्षालय विश्वविद्यालयले किन गर्न सक्दैन? सक्छन्। अहिले काठमाडौँ विश्वविद्यालयमा 7% देखि 13% विद्यार्थीहरू वैदेशिक विद्यार्थी छन्। कतिपयले यहीँ आएर पढ्छन्, कतिपयले अनलाइन पढ्छन्। यहीँ पढ्ने विद्यार्थीहरू पनि खुसी छ। अघि यहाँले भन्नुभएको थियो तपाईँ ट्रेनिङ एन्ड डेभलपमेन्टको मास्टर्स गर्दै हुनुहुन्छ भनेर। हो, मैले मेरो पहिलो मास्टर्स एउटा विषयमा थियो, म पढाइरहेको छु। अब दोस्रो मास्टर डिग्री मैले यो प्रशिक्षण तथा विकास अध्ययनमै गर्दैछु। मेरो कक्षामा पनि, मेरो मास्टर्समा पनि थुप्रै विदेशी साथीहरू हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयमा। अनि लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि केही विदेशी विद्यार्थीहरू आउनु भएको छ, चाइनिज र केही विद्यार्थीहरू आउनु भएको छ। यी केही उत्साहका कुराहरू छन्। नेपालका कतिपय क्षेत्रहरू जस्तो हाम्रोमा एमबिबिएस पढ्ने विद्यार्थीहरू पनि विदेशी विद्यार्थी हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटीका क्लासमा हामी भैरवामै युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा पनि हामी भारतीय विद्यार्थीहरू आएर पढेको प्रशस्त पाउँछौँ। तसर्थ नेपालको शिक्षा कमजोर होइन, नेपालको स्रोत कमजोर होइन। यी सबैलाई समग्र रूपमा हेर्ने दृष्टिकोण, परिभाषित दृष्टिकोण र एकट्ठा गरेर एकीकृत तरिकाले जागौँ है नेपालीहरू भन्ने एउटा नेतृत्वको अभाव भयो। नेतृत्व हामीले भने मैले 48 सालदेखि अहिलेसम्म 82 सालसम्म यतिका वर्ष बिते, कुनै एउटा सरकारले 5 वर्ष बिताउन सकेन। कारण जनता होइन, कारण चाहिँ तिनीहरू आफै वा अन्य कारण। अब यो भएपछि सरकारबाट, दलबाट वा राजनीतिक कर्मीबाट वा कर्मचारीबाट हामीलाई सुरक्षा छ भन्ने अर्थ लागेन। एउटा अर्थतन्त्र नेपालको झन कमजोर, जस्तो आजभन्दा 40 वर्ष पहिला 100 रुपियाँ कमायो भने मान्छेलाई त्यो 100 रुपियाँले जीवन गुजारा चलाउने उपाय थिए। अहिले आजको दिनमा एउटा मान्छेले 100को ठाउँमा 1000 कमायो भने 1000ले दिन गुजारा नहुने स्थिति बन्यो। भनेको आजभन्दा 30-40 वर्ष पहिले 4-5वटा छोराछोरी पाउने बाबाआमाले 4-5वटै छोराछोरीको बिहे गर्दाखेरि जमिन बेच्नुपर्ने परिस्थिति कम देखिन्थ्यो। तर अहिले दुईवटा मात्रै छोराछोरी पाउनुहुन्छ, दुईवटा छोराछोरीको बिहे गर्दाखेरि जमिन बेच्नुपर्ने परिस्थिति खडा भयो। भनेको रकम हेर्दाखेरि पहिला 100बाट अहिले 1000 लाखमा गयो, तर मान्छे पहिलाभन्दा अहिले गरिब भयो कि भन्ने परिभाषा अर्को छ।
यी यावत कुराहरू छन्। र तेस्रो यहाँले सँगसँगै प्रश्न उठाउनु भएको थियो, बालबालिकाहरू किन आकर्षित भयो होला नि त 10 कक्षा 12 कक्षापछि भन्दाखेरि त्यही विदेशको आकर्षण धेरै, नेपालबाट गरिएको विकर्षण धेरै हो कि भनेको attraction of the foreign nations towards the clean life, happy life and healthy life is far better than that's really seems in Nepal, which is very unhealthy, which is very unhealthy competitive life and which is least paid, unsecured, uncivilized as they define so. त्यही हो कि जस्तो जस्तो चाहिँ लाग्छ। मैले अघि भने यसको उत्तर दिनुभन्दा अगाडि यो विषयमा हामीले रिसर्च नै गर्नुपर्ने हुन्छ, अनुसन्धान नै गर्नुपर्ने हुन्छ। मेरो भनेको एउटा सर्वेक्षण र अध्ययन मात्रै हो। हस्, thank you.
तपाईँले यी कुराहरू भनिराख्दाखेरि जुन विदेशबाट विदेश गएका भाइ बहिनीहरूले फोटो भिडियोले गर्दा पनि नेपालमा भएका भाइ बहिनीहरू आकर्षण भइरहेका छन् भन्ने कुराहरूलाई जोड दिँदै गर्दा म यो प्रसङ्गमा अलिक पछि आउँछु। तर त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु भन्दा, विदेश जान चाहनु गलत या सही, वा पूर्ण जानकारी नलिकन वा पुरा तयारी नगरी विदेश जाने प्रवृत्तिमा पनि समस्या देख्नुहुन्छ या देख्नुहुन्न?
हस्, धन्यवाद। विदेश जानु, अध्ययनको लागि विदेश जानु सही हो, राम्रो हो नि। पहिला पहिला भने नेपालीहरू अब कोलम्बो प्लान पढे, सोभियत सङ्घले दिएका छात्रवृत्तिका कोर्सहरू पढे, आएर नेपालमा विकासका काम गरे, अनि अरू देशमा पनि गए पढे। विदेशमा जानु, पढ्नु, आधुनिक शिक्षा लिनु साह्रै राम्रो हो नि। आएर त्यसलाई हाम्रो देशमा सदुपयोग गरेर अझ अर्थोपार्जन गरे त झन् उत्कृष्ट भइहाल्यो। र कतिपय व्यक्तिहरू नेपाल नफर्किन पाए हुन्थ्यो अथवा फर्किन नपरे हुन्थ्यो भनेर विदेश जानुहुन्छ। यसलाई हामी ब्रेन ड्रेन पनि भन्न सक्छौँ। अब यो गऱ्यो भने के हुन्छ, देशको हाम्रो श्रम शक्ति, जुन तीक्ष्ण मानव शक्ति, जुन हाम्रो बौद्धिक शक्ति हो, त्यो हामीमा क्षीण हुन्छ, कमी हुन्छ। हाम्रो सस्तो दरमा बिक्न सक्ने श्रम शक्ति विदेशमा जान्छ, सस्तोमा बिक्छ, अनि महँगो दरको श्रम शक्ति हामी ल्याउन सक्दैनौँ। फलतः के हुन्छ भने नेपालमा हुन सक्ने उत्पादन नेपालमा हुँदैन, बाहिरबाट हामीले किन्नुपर्ने हुन्छ। यो हुन्छ। अनि विदेश पढ्न जानुलाई हामीले नराम्रो भन्नै मिल्दैन, विदेश पढ्न जानु राम्रो हो। कतिपय मान्छेहरू बस्नुहुन्छ, ठिकै छ, जागिर गर्नुहुन्छ, त्यो पनि राम्रो होला एक हदसम्म। जस्तो म मानौँ, म उदाहरणको लागि म एउटा कुनै आइटीको मान्छे होला वा प्रविधिको मान्छे होला वा जुनसुकै क्षेत्रको मान्छे हो, म नेपालमा बसेर वर्षको मैले 20 लाख रुपियाँको योगदान गर्छु भने विदेश गएर मैले 1 करोड रुपियाँ 2 करोड रुपियाँ त नगदै पठाउन सक्छु, विप्रेषण पठाउन सक्छु भने त्यतिखेर पनि राष्ट्रिय रूपमा राम्रै होला। किनभने यहाँ बसेर 20 लाखको योगदान दिइरहेको थिएँ, त्यहाँ गएर 1 करोडभन्दा बढीको योगदान भयो, त्यो पनि राम्रै हुन्छ होला। तर +2 गरे जतिका, 10 जोड 2 गरे जतिका, उत्कृष्ट अङ्क भए जतिका, अनि अलिअलि घरबाट ऋण लिन मिल्नेहरू, ब्याङ्कबाट ऋण लिन मिल्ने जतिका सबै विदेशै जान चाहने, नेपाल फर्कनै नचाहने परिस्थिति पटक्कै पनि राम्रो होइन होला, पटक्कै राम्रो होइन नै।
तपाईँले भनिरहँदाखेरि उच्च शिक्षा अध्ययनको लागि क्वालिटी अफ एजुकेसन पढ्न जानु, विदेश जानु स्वाभाविक पनि राम्रै हो भनिराख्दाखेरि उच्च शिक्षा अध्ययन गरिसकेपछि नेपालमै पनि गर्न सकिन्छ भनेर नेपाली युवा युवतीलाई उनीहरू जुन उच्च शिक्षा पढ्न गए, चाहे मास्टर पढ्न गए, चाहे त्योभन्दा उच्च अध्ययन गर्न गए, उनीहरूलाई फर्काउन सक्ने अथवा सरकारले यो यो काम गर्यो भने एक दुईटा कुराहरू मात्रै यो काम गर्यो भने विदेश पढ्न गएका विद्यार्थीहरूलाई पनि नेपाल पढिसकेपछि नेपाल आयो भने नेपालको पनि विकास त अवश्य नै हुन्छ। यहाँबाट विदेश बाहिर पढ्न जानु र उतै सेटल हुनुभन्दा पनि उहाँ पढ्नु र नेपालमा फर्केर आउने वातावरण सिर्जना गर्नको लागि नेपाल सरकारले अथवा नेपालीहरूलाई फर्काउनको निम्ति के के गर्यो भने सहज हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हस्, धन्यवाद। यो त अहिलेको अबको रिसर्चको फाइन्डिङ नै यही हुनुपर्छ, अबको अनुसन्धानको निष्कर्ष नै यही हुनुपर्छ कि के के गरियो भने नेपाल आएर काम गर्न मिल्छ, विद्यार्थीले काम गर्न सक्छन्, युवाहरूले काम गर्न सक्छन्। अहिले देख्छौँ हामीले नेपालमा कतिपय राजनैतिक दलले पनि एउटा नाराको रूपमा अघि बढाए, हाम्रो सरकार बनेको खण्डमा यति महिनामा नेपाल आएर काम गर्ने भने। कतिपय अवस्थामा सरकारले पनि नारा ल्यायो विदेश होइन नेपाल आउनुहोस् भनेर। कतिपय अवस्थामा नेपालभित्र पनि अभियानहरू चले, स्वदेश फर्काउने अभियानहरू, र कतिपय ठाउँमा विदेशमा पनि अभियान चले। अब ती आफ्नो ठाउँमा छन्। तर संक्षिप्तमा एउटा पक्षले मात्रै चाहँदैमा वा भन्दैमा मान्छे आइ पनि हाल्दो रहेनछ र एउटा पक्षले चाहेर आएर पनि सफल हुन सक्दो रहेनछ। हामीले देखेका छौँ, मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरू विदेशबाट नेपाल आउनु भएको छ, काम गर्नुभएको छ। मसँगै पढाउने साथीहरू पनि हुनुहुन्छ, बाहिरबाट पिएचडी गरेका, अर्को मास्टर्स गरेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू नेपालमा आएर गर्न खोज्नु भएको छ, गर्नुभएको छ। कतिपयको उहाँहरूको आफ्नै बुवा आमाको पालाको पैतृक सम्पत्ति नै राम्रो भएर उहाँहरू चल्नु भएको छ र पनि अर्धसन्तुष्ट हुनुहुन्छ। तर उहाँहरू केमा सन्तुष्ट हुनुहुन्न भने त्यही नेपालमा निराशा बढ्यो। निराशा बढ्नु भनेको नकारात्मकता बढ्नु हो, नेगेटिभिटी बढ्नु हो। निराशा भनेको आफैमा नेगेटिभिटी हो। नेपालमा निराशा बढ्दछ। निराशा बढेको निराशालाई चिर्ने फेरि तत्त्व छैन। जस्तो योगीहरूका साधु सन्तका कुराहरू होलान्, सत्सङ्गका कुरा होलान्, बौद्ध मार्गीका कुरा होलान्, धर्मका आध्यात्मका कुरा होलान्, तिनले चिर्लान्। तर राजनैतिक दलका क्रियाकलापले निराशालाई कति चिरे? दलहरूले बनाएका सरकारले निराशालाई कति चिरे? हाम्रो कर्मचारी तन्त्र जुन चाहिँ हामी नेपालको थाई सरकार भन्छौँ त्यसले निराशालाई कति चिरेको छ? र नेपालको आर्थिक वृद्धि दरले र नेपालको अर्थतन्त्रले अनि नेपालको आर्थिक सुरक्षाले निराशालाई कति चिर्यो होला त भन्दाखेरि निकै नै कम। बरु निराशा बढाएको होला, चिरेको फेला पार्दैनौँ। अनि यति भइसकेपछि फर्कौँ भनेर वा एउटा पक्षले फर्काएर मात्रै, यहाँका अभियन्ताले फर्काएर मात्रै, व्यक्तिगत रूपमा म पनि अभियन्ता हो, विदेश जानु हुँदैन भन्छु, मेरो भाइहरूलाई विदेश नजाऊ भनेर नेपालमा रोक्न खोजेँ, रोकेँ। छोरी मेरो पढ्दैछिन्, विदेश जाने भने छोरी यहीँ गर्नुपर्छ भनिरहेको छु, साथीहरू भाइहरू भेट्दा नेपालमा गरौँ भन्छु। तर अहिले त यस्तो स्थिति हुन लाग्यो हिजो आज कि अब के जवाफ दिएर नेपालमा रोक्ने हो भन्ने पनि हुन्छ। तर पनि कतिपय युवाहरूले नेपालमा गरेका कामहरू उत्साहजनक छन्, हामी देख्न सक्छौँ। कतिपय ब्रान्डहरू युवाहरूले बनाएका छन्, चाहे चिया रेस्टुरेन्टका ब्रान्ड हुन्, चाहे पसलका ब्रान्ड हुन्, चाहे व्यवसायका ब्रान्ड हुन्। हजुर आफै एउटा बिलो 30मा उद्योग सुरु गरेर होइन 35 नपुग्दै एक खालको स्थापित उद्योगी हो नि त। यस्ता उद्योगीहरू अरू पनि छन् नि त। यसर्थ हेर्नुहोस् किशोर पङ्गेनीजी, हजुरलाई चाहिँ प्रेरणाको रूपमा मान्छेले देखाए पनि हुन्छ, देखे पनि हुन्छ नि। मैले मेरो एउटा विद्यार्थीलाई देखाइराखेको हुन्छु, लक्ष्मण खनाल भन्ने विद्यार्थी पनि थिए, जसले ऋण लागेको स्थितिमा +2 पढ्न आएको थिए रूपन्देही। उनले ब्याचलर गरेर भ्याउँदाखेरि ऋण तिरे, मोटरसाइकल किने अनि व्यवसाय सुरु गरे। अहिले मास्टर्स डिग्री पनि पढेर भ्याए। आफू उमेरले 26-27 वर्ष भएको छ, तर आफैमा एउटा सफल व्यवसायको रूपमा अगाडि बढेको छ, गाडी किनेको छ, घर बनाएको छ, तिरेको छ। वर्षको 16-17 लाख कमाउनु कोरिया जानु पर्दैन सर भन्छन् उनले मसँग कुराकानीमा। अब यी खालका युवा पनि हामीले देखाउनु पऱ्यो नि त। तर उनीहरूलाई झन्झट कम चाहिँ छैन, हजुरलाई पनि कम झन्झट होला र झन्झट कम छैन। कति रात निद लाग्दैन, कति रात मान्छेका के के तनाव हुन्छन्, को कोसँग के के गरेर प्रस्तुत हुनुपर्छ, बोल्नुपर्छ, उनीहरूले भनेका सुनिदिनुपर्छ। यी तनाव समस्याहरूले गर्दाखेरि योभन्दा त बरु सिस्टममा गएको फरेन ल्यान्ड नै सही भन्ने मान्छेको बुझाइ भयो। तसर्थ एउटा पक्षले बोलाएर मात्रै हुँदो रहेछ, यहाँ पनि सर्वपक्षीय रूपमा व्यवसाय गर्ने, काम गर्ने वातावरण नेपालमा सबै पक्षले मिलाइदिनुपर्छ। दलले, कर्मचारीले, समाजले, बा आमाले, छरछिमेकीले सबैले मिलाइदिनुपर्छ। अनि पक्कै पनि युवाहरू स्वदेश आउँछन्, नेपालको विकास हुनसक्छ भन्ने लाग्छ मलाई।
मैले के देख्छु भन्दा मुक्ति सर, धेरै विद्यार्थी त पढाइभन्दा पनि नेपाल बाहिर जानु नै सफलता माने जस्तो देख्छु कि। अनि यो सोच किन बढिरहेछ होला? विदेश गयो मात्र यहाँ पढ्नुभन्दा पनि विदेश, हामी विदेश मात्रै छिर्न पाइयो भने हाम्रो चाहिँ लाइफै सेटल भयो जस्तो कुरो खालको चाहिँ विद्यार्थीहरूले देख्छु कि। एक चरणको यो जुन 11, 12 पढिरहेको अथवा ब्याचलर पढेको जुन मास्टर पढ्न जाने सोचका विद्यार्थीहरू हुन्छ नि, उनीहरूसित कुरा गर्छु, उनीहरूले होइन विदेश छिरियो ल America, Australia, Canada, Europe, New Zealand जुन पनि देश गइयो भने लाइफ चाहिँ सेटल भइहाल्छ भन्ने सोच्छन्। तर अब यो मेरो उमेरको लेभलको एक 8-10 वर्ष अथवा 10-12 वर्ष नै त्यहाँ बिताइसकेको मान्छेहरूसित कुरा गर्दाखेरि मैले यहाँ जति मेहनत गरेँ त्यति मेहनत त नेपालमै गरेको भए पैसा त कम कमाउँथ्यो होला, तर मेरो ज्यानले चाहिँ शास्ति पाउँछ, सुखी हुन्थ्यो मेरो ज्यान, विदेशमा सजिलो चाहिँ छैन भनेको मैले एक थरीलाई देख्छु कि। यो किन बढिरहेछ होला? यताबाट जाने मान्छेहरूको ट्रेन्ड चाहिँ अब त्यो सफलता नै त्यही हो जस्तो मैले मानिरहेको छु भने त्यहाँ 8-10 वर्ष बिताइसकेको मान्छे अब त्यो विभिन्न कारणहरू, अब त्यहाँका अब बिहा गरिसकेपछि छोराछोरीको त्यहाँको लाइफ स्ट्यान्डर्डले गर्दा पनि कोही फर्किन नचाहेको हुनसक्छ, नसकेको हुनसक्छ होइन। अब सिङ्गल हुँदा र अब तपाईँको एउटा परिवारमा भइसकेपछि परिबन्धलाई त मान्छेले त घेर्छ, त्यो परिबन्धले गर्दा पनि मान्छे फर्किन नसकेको हो कि, अथवा यो त्यहीँको लाइफ स्टाइलले गर्दा पनि मान्छेहरू त्यहीँ अड्किन चाहेको हो कि। तर धेरैको यताबाट जाने ट्रेन्ड जसरी मान्छेहरूको त्यहाँ देखिरहन्छ नि, सफलता नै त्यही हो भनिरहँदा देखिएछ, त्यसरी नै फर्किन पाए हुन्थ्यो भन्ने पनि एक चरणको मान्छेहरू चाहिँ देखिन्छन् कि। यो किन बढ्या होला अथवा किन यस्तो भइरहेछ होला जस्तो लाग्छ तपाईँलाई सर?
हस्, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न छ यो। यसमा म अलिकति पछिल्लो गत हप्ताको म एउटा समाचारमा जान चाहन्छु। सिडनीमा मात्रै गएको केही समय अवधिमा 10 जना नेपालीहरूले, युवाहरूले, विद्यार्थीले आत्महत्या गरे भनेर आयो। भयावह छ।
यो पाटो देखिँदैन नि त। हो, हजुरले भन्नुभयो नि, मैले यो नकारात्मक तथ्यबाट यो प्रश्नको उत्तर मैले सुरु गरेँ। के भने विदेश जान पाउनुलाई मात्रै सफलता ठान्नेहरूले धेरै कुरा नबुझिकन बाहिरको कुरा हेरेर उही बत्तीको पछाडि पुतलीहरू झुम्मिए जस्तै गरेर विदेश जाने र विदेश जाने हामी देख्छौँ नि उत्साह, त्यो विमानस्थलमा बाबा आमा मामा माइजू हजुरबा हजुरआमा को को हुनुहुन्छ, मजाले भव्य विदाई गर्न पुग्नुहुन्छ र यस्तो मजाले विदाई गर्नुहुन्छ, त्यो विदेशी पाराको केक काटेर बत्ती बालेर के के गरेर खादा लगाएर, ओहो भयङ्कर ठुलो भनौँ न एक खालको गौतम बुद्धले चाहिँ अब सन्यास यात्रा सुरु गरे जस्तै अब हाम्रो छोराछोरीहरू पनि ब्रह्माण्डमा क्षितिजमा पुगे भनेर विदाई गरे जस्तो गर्नुहुन्छ।
यो तपाईँले भनिराख्दाखेरि मैले हजुरलाई रोकेँ एकछिन।
हजुर,
यो यसरी जुन सामाजिक सञ्जालमा अथवा विभिन्न माध्यममा यो खुसियाली जस्तै तपाईँको सबै कुरा प्राप्ति भए जस्तो गरेर जुन फोटो भिडियो हाल्दाखेरि यो विदेश जाने लहरलाई कता कता सामाजिक दबाबमा लगेर गएर जानै पर्छ भन्ने भावनामा धकेलिरहेछौँ कि हामी आफै जानी नजानी भन्ने जस्तो पनि मलाई लाग्छ कि तपाईँलाई के लाग्छ यो?
हो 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 हो। त्यही त, अब मानव उदाहरणको लागि त्यो ठाउँमा विमानस्थलमा म हुन्थेँ भने उदाहरणको लागि, र मेरो छोरी वा छोरा जाँदै हुनुहुन्छ भने, अनि मैले त के भन्दाखेरि मैले छोरी छोरा पठाएँ भनेर समाचार प्रस्तुत गरेँ जस्तो ठान्छु होला, तर बाँकी घर बसेर हेरेका बालबच्चाले र अरू अभिभावकले के ठान्छन् भने ओहो त्यो पनि गएछ, फलानाकी पनि गएछन्, फलानाका पनि गएछन्, मेरो मात्रै बाँकी भन्ने हुन्छ उहाँहरूलाई बिचरा, म मात्रै बाँकी भन्ने हुन्छ। त्यसरी सबै गएको गएको मात्रै त्यो त्यो खालको जुन उत्सव छ, सेलिब्रेसन छ, हो यस्तै यस्तै। अनि उहाँ गइसकेपछि म आएँ, I am on this land, म फलाना धरतीमा आइपुगेँ भन्यो 2-4 दिन, तर 5-7 दिन 8-10 दिनपछि त्यो मान्छे गुमनाम हुन्छ। मैले ट्रेस गरेको छु है, मैले नाम यहाँ नबनाउँ सार्वजनिक रूपमा, किनभने यो नेगेटिभ ट्रेसिङ हो। नेगेटिभ ट्रेसिङ भनेको मैले पढाएका विद्यार्थीहरू गएको एक सातासम्म अस्ट्रेलियामा के गरे, जापानमा के गरे, अमेरिकामा क्यानाडामा के गरे, मैले खोज्छु। एक हप्तासम्म उनीहरू रमाएको हिँडेको मस्त गरेको देखिन्छ, कोही कोही 15 दिन, कोही कोही एक हप्ता, कोही 10 दिन, कोही 12-14 दिन, यस्तै यस्तै। त्यसपछि तिनीहरू यति गुमनाम हुन्छन्, 6 महिनासम्म तिनीहरूको एउटा पोस्ट पनि फेसबुकमा आउँदैन, बिचरा इन्स्टामा आउँदैन, तिनीहरू कहाँ हो कहाँ हो काममा र पढाइमा हराएका हुन्छन्। अनि कुनै दिन क्रिसमसको छुट्टी पर्ला, कुनै दिन के को छुट्टी पर्ला, कुनै दिन के पर्ला, अथवा नेपाल आउने बेला पर्ला, अनि बल्ल उनीहरू झुल्किन्छन् फेसबुकमा। किनभने त्यति बेलासम्म तिनीहरूलाई बिचरा खाना खाने पनि फुर्सद हुँदैन, पढ्न जाने पनि बडा दौडादौड हुन्छ, कहाँको प्याकेजिङ गरेको आइटम किनेर खाने हुन्, चिसै खाँदै दौड्ने हुन्, सुत्ने फुर्सद छैन, निद पुऱ्याउने फुर्सद छैन, कहाँको फोटो खिच्नु फ्याक्ट्रीको खिचेर भएन, रेस्टुरेन्टमा सफा गरेको एमसिटी के अरे मस्काउने चम्काउने टल्काउने गरेको खिचेर भएन, होइन सासूको काम के अरे साफसुग्घरको काम गरेको खिचेर भएन, के भन्छ अब एउटा 50-60 ताले टावरको अगाडि यसो कोटसोट लगाएको खिच्नु पर्ला, त्यो मिल्दैन वातावरण, अनि खिच्दैनन्। 2-4 महिनासम्म पोस्ट गर्न भ्याउँदैन बिचरा, युनिभर्सिटीको पनि राम्रोसँग कपडामा पोस्ट गर्न भ्याउँदैन, यति धेरै व्यस्त हुन्छन्। अनि तिनीहरूलाई के लाग्छ भने हो मैले यहाँको क्लास भ्याएर ग्रेजुएसन भएर नेपाल गएर काम गर्न पाएँ म सफल हुन्थेँ कि जस्तो तिनीहरूले पनि ठान्छन् एक हदसम्म। यो एकजना यापिङ ट्याङ भन्ने चाइनिज राइटर छन्, आजभन्दा 27 वर्ष अगाडि उनले एउटा लेख लेखेका छन्, पोलाइट बट थर्स्टी भन्ने, यो एउटा न्यू डिरेक्सन्स भन्ने किताबमा पढाइ पनि हुन्छ ब्याचलर लेभलको विद्यार्थीको लागि। त्यसमा त्यही छ, मान्छेहरू गएपछि 100 दिनसम्म हनीमुन पिरियड हुन्छ, बडा रमाउँछ, त्यसपछि उसको चाहिँ अर्को 1 वर्षसम्म उसको स्ट्रगल चल्छ, 3 महिनासम्म स्ट्रगल चल्छ, अर्को 6 महिना ऊ एकदमै हार्डसिपमा बाँच्छ र 1 वर्षभित्रमा ऊ फर्किन चाहन्छ वा झुन्डेर के अरे सुसाइड गर्न चाहन्छ। त्यो क्रस गर्यो भने बल्ल उसले त्यहाँको स्ट्रगल सिक्छ, नत्र भने ऊ एक खालको बाध्यतामा पर्छ भनेर भनेको छ। त्यो धेरै हदसम्म त्यो अनुसन्धानमा आधारित पाठ छ र त्यो पढाइ हुन्छ। करिब 25 वर्ष पुरानो पाठ हो त्यो यपिङ ट्याङको, चाइनिज मान्छेको। उनी अमेरिका गएर बसेको व्यक्ति हुनुहुन्छ उहाँ। त्यस्तै नेपाली विद्यार्थीहरू पनि त्यो छ, गइसकेका विद्यार्थीहरूलाई फर्किन पाए हुन्थ्यो भन्ने पनि छ। जाँदै नगएकालाई त एकपटक विदेशी ल्यान्डमा धरतीमा टेक्यो भने म त जीवनको ठुलो सफलता हात पारेँ, म त अनौठो ब्रह्माण्डमा पुगेँ भन्ने ठान्छन्। तर यी सबै हामीले अध्ययन नगरिकन अर्काले गरेको भरमा, देखासिकीको भरमा र अर्काले सेलिब्रेसन गरेको हेरेको भरमा हामीले त्यसलाई कपी गर्नु राम्रो होइन, त्यसलाई नक्कल गर्नु राम्रो होइन। अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। हजुर हामी पनि त व्यक्तिगत कुरै गर्नु पर्दाखेरि हजुर हामी पनि 2018मा जापान गएका थियौँ एउटा कार्यक्रममा, होइन, अन्तर्राष्ट्रिय कार्यक्रममा। हामीहरू दुवैजना सँगसँगै 12-13 दिन हिँडियो। त्यो बिचमा हामीले देख्यौँ नि त्यहाँको नेपालीहरूको पीडा के थियो भन्ने कुरा। तर त्यहाँ सफल भएका नेपाली कहाँ पनि बसेकै हो नि हामी फेरि। ती सफल भएका नेपालीहरूका पछाडिका सङ्घर्ष कति थिए, तिनीहरू मरेर बाँचे तुल्य थिए। र त्यही सङ्घर्ष नेपालमा गऱ्यो भने फेरि प्राप्ति हुन्छ भन्नेको उदाहरण त हजुर आफै पनि हो, मैले भनेको अहिले लक्ष्मण भाइ पनि हो, थुप्रै मान्छेहरू हो नि त जसले सङ्घर्ष यहाँ त्यत्तिकै सङ्घर्ष विदेशको जस्तो यहाँ गर्छ भने यहाँ पनि प्राप्त नहुने कुरा त छैन नि त, यहाँ पनि प्राप्त हुन्छ नि त।
यो संवादबाट हामीले एउटा कुरा के जोड्न सक्छौँ भन्दाखेरि व्यक्तिले सामाजिक सञ्जालमा अथवा कुनै पनि प्लेटफर्ममा आफ्ना सफलताका अथवा राम्रा पक्षका मात्रै कुराहरू भन्दा पनि यथार्थ कुराहरू पनि आफूले गरेका मेहनत र यहाँ भएका चुनौतीहरू पनि सामाजिक सञ्जालमा पोस्टाइदिने भने यो विदेश जाने लर्कोलाई केही हदसम्म त्यहाँ यस्तो पनि रहेछ है भन्ने खालको सोच आएर मान्छेले एकचोटि सोच्न चाहिँ बाध्य हुन्छ जस्तो हजुरलाई पनि लाग्यो, त्यो मलाई पनि लाग्यो।
हो
तसर्थ हामीले यसलाई यहीँबाट पनि गएका भाइ बहिनीहरूलाई त्यहाँ गरेका सङ्घर्षका कुराहरू, आफूले दुःख पाएका कुराहरू पनि जति आफूलाई राख्दा कम्फर्टेबल हुन्छ त्यति कुराहरू राखिदिनु भयो भने केही हदसम्म विदेशी मोह, विदेशी शिक्षाप्रतिको मोहलाई हामीले केही न केही निवारण गर्न सक्छौँ। एउटा त्यो पनि पाटो रह्यो होइन। अब हामी युवाको सोचका पनि हामीले कुरा गऱ्यौँ धेरै विषयमा रहेर, विदेशी शिक्षा र नेपालको शिक्षाप्रतिको निराशाको कुरा पनि कुरा गऱ्यौँ। अब हामी तपाईँ नै अध्ययन गरिरहेको म ट्रेनिङ र डेभलपमेन्टको विषयमा पनि केही कुरा जोड्न चाहन्छु। म अब अहिलेको परिवेशमा हेर्ने हो भने वास्तवमा ट्रेनिङ र डेभलपमेन्ट भनेको धेरैले के हो भन्ने कुरा नै बुझ्या छैनन् या बुझ्न चाहे छैनन्। नबुझेकोलाई बुझाइदिनुहोस्। अझ हजुरकै यही विषय भएको भएर ट्रेनिङ र डेभलपमेन्टले को बारेमा पनि पुरै बताइदिएर यसले केसम्म चेन्ज गर्न सक्छ भन्ने कुरा हजुरले बताइदिनु भयो भने ट्रेनिङको पनि इम्पोर्टेन्ट लिएर मान्छेले केही न केही चेन्ज गर्न सक्छ। यसलाई जोडेर तपाईँले यसको महत्त्वपूर्ण कुराहरू चाहिँ म जोड दिन हजुरलाई विनम्र अनुरोध गर्छु।
हस्, धन्यवाद छ। यो मलाई ठुलो चुनौती हो, किनभने अब डिलिट गरेका, डक्टरेट पिएचडी गरेका मान्छेहरूले पनि भन्न जटिल हुने कतिपय कुराहरू यसमा छन्, जो कि मैले मास्टर्स गर्दैछु भर्खर ट्रेनिङ एन्ड डेभलपमेन्टमा। तर सामान्य म साधारण कुरा मात्रै गर्छु। एउटा दाएको बहरले वा गोरुले जे गर्न सक्छ, नदाएको बहर वा गोरुले त्यो गर्न सक्दैन। एउटा बानी पारेको घोडाले जसरी मान्छेलाई लिएर हिँड्छ, बानी नपारेको घोडाले सक्दैन। एउटा राम्रोसँग प्रशिक्षित गरेको व्यक्तिले जसरी फुटबल खेल्न सक्छ, प्रशिक्षण बिनाको बलियो विद्यार्थीले पनि, बलियो युवाले त्यसरी फुटबल खेल्न सक्दैन। सामान्य कुरा यिनै हुन्। प्रशिक्षण भनेको त्यही नै हो। यसलाई यसरी बुझौँ, शरीरमा बल भएर मात्रै हुँदो रहेछ, शरीर फुर्तिलो भएर मात्रै र निरोगी भएर मात्रै हुँदैन। फुटबल खेल्न त प्रशिक्षणै चाहियो, भलिबल खेल्न प्रशिक्षणै चाहियो। त्यस्तै हामीहरू पनि म ठिक छु, म जान्ने छु भनेर आफूले मनमा नै भनेर मात्रै हुँदो रहेनछ। त्यो गर्ने क्षमता विकास गर्नुपर्दो रहेछ। त्यो क्षमता विकास भनेको के हो भने त्यही सिपको मान्छेले सिप नसिकेको मान्छेले गर्ने 10 घन्टाको कामलाई 1 घन्टामा भ्याउन सक्छ, 1.5 घन्टामा, 2 घन्टामा भ्याउन सक्छ।
अझ सरल भाषामा हामीले यसलाई यसरी पनि जोड्न सक्छौँ मुक्ति सर।
हजुर हजुर,
ट्रेनिङ र डेभलपमेन्ट शिक्षाको लागि एउटा महत्त्वपूर्ण कुरा हो भनेर पनि हामीले भन्न सक्छौँ है।
अवश्य सक्छौँ, अवश्य सक्छौँ। त्यो अत्यन्त महत्त्वपूर्ण, जसले गर्दाखेरि घन्टौँ लगाएर गर्ने काम 1 घन्टामा, कैयौँ दिन लगाएर गर्ने काम एक दिनमा गर्न सकिन्छ। अहिले त्यो ट्रेनिङ र डेभलपमेन्ट अहिले बहुआयाममा छ, विभिन्न आयाममा छ। एउटा शिक्षाको आयाममा होला, अर्को के भन्छ यो दर्शनको आयाममा होला, अर्को राजनीतिको आयाममा होला, अर्को प्रशासनिक चुस्तताको आयाममा होला, अर्को खेलकुदमा होला, अर्को औद्योगिकीकरणमा होला र अर्को चाहिँ प्राविधिक पक्षमा होला, डिजिट्समा होला, डिजिटाइज्ड वर्ल्डमा होला, होइन? अब हामीले कहाँ कहाँ लैजाने यसलाई? अर्को हस्पिटालिटीमा पनि होला, अर्को चाहिँ फेरि मेडिकल सेक्टरमा पनि होला। सबै ठाउँमा चाहिन्छ। अब खाना पकाउन मात्रै, भातै पकाउन पनि त प्रशिक्षण चाहिन्छ नि त, ट्रेनिङ एन्ड डेभलपमेन्ट। खालि पानी र चामल मिसाएर भात पाक्छ मात्रै भन्नु भएन नि त, त्यसको पनि छुट्टै प्रशिक्षण हुन्छ नि त। त्यो भातै पकाउने सेफ बेग्ला बेग्लै दसौँ वर्षको अनुभवका हुन्छ नि त, होइन र? चामल र पानीबाट पाक्ने हो नि भात त, अरू केही राख्नु पर्दैन। त्यसर्थ सिप भनेको एकदमै आवश्यक छ। विदेशीहरूले गर्ने कुरा त्यही हो। हामीले हेर्दाखेरि, रिसर्च आर्टिकल पढ्दाखेरि विदेशीहरूले के गर्छन् भने एउटै काममा कैयौँ समय दिन्छन्, अत्यन्त मेहनत गर्छन् र उनीहरूले सिपको विकास गर्छन्। त्यस्तै म आफू शिक्षक हुँ, लेक्चरर हुँ भनेर मैले भन्दै गर्दाखेरि म कस्तो शिक्षक हो त? मैले गरेको शिक्षणबाट मेरा विद्यार्थी कति सन्तुष्ट छन्, मेरो शिक्षण शैलीमा उनीहरू कति रुचि राख्छन्, उनीहरू मैले पढाएको कति ध्यान दिएर सुन्न चाहन्छन्, कान थापेर सुन्न चाहन्छन्, अनि सुन्न चाहन्छन् मात्रै होइन, कति बुझ्छन् र अन्य विषय क्याम्पसका अन्य विषयका त्यही विषय सरी अन्य क्याम्पसका त्यही विषयका विद्यार्थीभन्दा मेरा विद्यार्थी कति धेरै प्रतिशत पास हुन्छन्, उत्तीर्ण हुन्छन्। पास हुने मात्रै होइन, तिनीहरू काममा श्रम शक्तिको रूपमा कति धेरै उपयोगी भएर निस्किन्छन्। हो, त्यसमा मेरो सफलता जोडिन्छ। त्यो हुनमा म सही सिपयुक्त भएँ, म well trained, if I am well trained, well developed man power as a lecturer, then I can have much more performance on all these sectors. For example, hearing competency, Understanding competency, implementation competency, यो सबैमा मेरो राम्रो पर्फर्मेन्स हुन्छ। म लेक्चररको लागि लेक्चरर हो, टिचरको लागि टिचर हो भन्यो भने यी सबै कम्पिटेन्सीमा म कमजोर हुन पनि सक्छु। तसर्थ प्रशिक्षण सबैमा चाहिन्छ र अहिलेको विकास भनेको पुरानो विकास छोडेर होइन, पुरानो विकास जोडेर गर्नुपर्ने विकास हो। किनभने उद्योग गर्नु पर्यो भने कच्चा पदार्थ कृषिबाटै आउने हो र डिजिटाइजेसन चलाउने भनेको यहीँको उद्योगहरूलाई हामीले निर्यातमुखी गराउनको लागि डिजिटाइज हो। यहाँका गलैँचालाई राम्रोसँग, यहाँका उत्पादनहरूलाई राम्रोसँग, होइन, यहाँका चाहिँ प्याकेजिङ गरेका चिजहरूलाई राम्रोसँग विदेश पठाउनलाई, नेपालबाट विदेश पठाउने चिजहरूलाई, प्याकेज गरेको चिजहरूलाई राम्रोसँग प्रचार प्रसार त अहिले डिजिटाइजबाट त हो नि। अब के भन्छ, डिजिटल वर्ल्डबाटै हो नि, सोसियल प्लेटफर्म, सोसियल साइट्सबाट हो। त्यसको लागि त्यसको पनि सिप हुनु पर्यो। भनेको सिप विकासको दायरा वृद्धि बढ्दो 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 छ। यो सिप विकास बढ्दो बढ्दो हुनको लागि मान्छेमा प्रशिक्षणको आवश्यकता छ। प्रशिक्षण एउटा पक्षको र एउटा क्षेत्रको होइन, धेरै पक्षको र धेरै धेरै क्षेत्रको हुनु आवश्यक छ। ती पुराना प्रशिक्षण पनि चाहिए हामीलाई, दाल रोटी पकाउने, सेलरोटी पकाउने पनि चाहिए। अहिले कम्प्युटरमा राम्रा एप बनाउने र यो सोसियल साइटमा हाम्रा नेपालले बनाएका कन्टेन्टहरू, नेपाली पिपुल्स क्रिएटेड कन्टेन्टहरू भाइरल हुनेसम्मका हामीलाई सिपहरू चाहिए, सबै चाहिए यिनीहरू।
अब हजुर एउटा लेक्चरर पनि भइरहँदाखेरि मैले यसलाई लामो बनाउन चाहन्न, तर छोटकरीमा मैले के सोच्न चाहन्छु भन्दा हाम्रो स्कुल र कलेजमा
हजुर हजुर
थ्योरिटिकल क्लास एकदमै हाई छ, तर प्र्याक्टिकल लर्निङ क्लासहरू किन कमजोर छ?
हो,
कि तपाईँलाई कमजोर छैन जस्तो लाग्छ कि छ जस्तो लाग्छ? कम्पेरिजन त थ्योरिटिकल र प्र्याक्टिकलको बेसमा कुरा गर्दाखेरि स्किल र डेभलपमेन्ट त प्र्याक्टिकलमै पर्यो। यो हजुरले अहिलेसम्म यति कुरा गरिराख्दाखेरि यो महत्त्वपूर्ण छ भने भनिराख्दाखेरि, तर हजुर आफै लेक्चर भइरहँदाखेरि कलेजहरूमा चाहिँ प्र्याक्टिकल नलेजलाई अलिकति पछाडि नै, थ्योरिटिकललाई मोस्ट प्रायोरिटी दिएर अगाडि बढाइरहेको अवस्था, तर प्र्याक्टिकललाई चाहिँ अलिकति पछाडि नै धकेलिएको अथवा पछाडि नै राखेको अवस्था त हामीले देख्छौँ। यो किन भइरहेछ त? यति महत्त्वपूर्ण छ, हर चिजमा चाहिन्छ, भात पकाउन पनि चाहिन्छदेखि लिएर गएर हरेक कुराहरू बिल्डअप गर्नको लागि यो ट्रेनिङका डेभलपमेन्टका कुराहरू चाहिरहँदाखेरि हामीले यो हाम्रो शिक्षा प्रणालीलाई प्र्याक्टिकल नलेजमा किन कमजोर बनाउँदै गइरहेछौँ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न। अब यो प्रश्नको उत्तर मैले दिने भन्दा पनि मैले चाहिँ मेरै प्रोफेसर काठमाडौँमा त्रिभुवन विश्वविद्यालयमा पढाउने त्रिभुवन युनिभर्सिटीको प्रोफेसर अरुण गुप्तो, उहाँले कुनै बेला भन्नुभएको थियो, विदेशको विश्वविद्यालय र नेपालको विश्वविद्यालयमा के फरक छ प्रोफेसर भन्दाखेरि एउटै मात्रै फरक छ। विदेशको विश्वविद्यालयमा राजनीति बाहेक सब थोक हुन्छ, अनुसन्धान हुन्छ, रिसर्च हुन्छ, सबै हुन्छ, अनुसन्धान, प्रशिक्षण, होइन, व्यवहारमुखी काम सबै हुन्छ, राजनीति बाहेक सबै हुन्छ। नेपालको विश्वविद्यालयमा त्यसको ठिक उल्टो, राजनीति बाहेक अरू केही पनि हुँदैन, होइन। त्यस्तै काठमाडौँमा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई उहाँले जोडेर भन्नुभएको थियो, एक दशक जति भयो। तर त्यस्तै यहाँ पनि पढाउन, कोर्स पुरा गर्न सरकारी क्याम्पसहरूमा पुराना कोर्सहरूमा पुरा गर्नुभयो होला, बेग्लै कुरा हो। हाम्रा जस्ता सामुदायिक क्याम्पसमा हामी कोर्स पुरा गर्छौँ र प्र्याक्टिकल गर्ने केही मापदण्ड हामी पुरा गर्छौँ। तर जस्तो हाम्रोमा एजुकेसन पढाइ हुन्छ बिएडमा भने बिएडका सबै विद्यार्थीहरूले 3 महिना, 4 महिना, 5 महिना राम्रोसँग आफैले इनोभेट गरेका, अन्वेषण गरेका कुराहरू लगेर पढाएको हामीले पाउँदैनौँ। हाम्रोमा बिबिएस गर्दै गरेका विद्यार्थीले म कसरी उद्यमी हुने भनेर आफैले फिल्डमा गएर खोजेका रिपोर्ट हामी पाउँदैनौँ। उनीहरूले साइबरबाट तानेका साइबर साइटेड रिपोर्टहरू हामी फेला पार्छौँ। कतिपयले त they were composed by secondary resources, त्यो खाले पनि प्रयोग गरेको हामी फेला पार्छौँ। मैले एउटा क्याम्पसको कुरा गर्दै छैन, सबै क्याम्पसहरूको हामी गएर हेऱ्यौँ भने थाहा हुन्छ। त्यहाँ एआई टेस्ट गऱ्यो भने, त्यहाँ प्लेजियरिजम चेक गऱ्यो भने सबै थाहा हुन्छ। कसैले पानीमाथिको बानो हुनै पर्दैन। हामीले फेरि त्यसको चाहिँ त्यो घटाएर ल्याऊ भन्ने मात्रै हो। र हामीले पढाएको ह्युमेनिटिजको आर्ट्सको विद्यार्थीहरूले समाजमा गएर मानव विकासको सूचकाङ्क के छ, ह्युम्यानिटीको कुरा के छ भनेर भन्ने खोज्ने कुरा त हरायो हरायो। अहिले आर्ट्समा विद्यार्थी हराउने स्थिति पुगेको छ। रूपन्देही जिल्लाको कुरा गर्दा मैले बुटोल बहुमुखी क्याम्पस पढ्दाखेरि 400 जना आर्ट्समा थियौँ। अहिले बुटोल क्याम्पसमा मलाई लाग्दैन एउटा सेक्सनमा, के अरे एउटै सेक्सन होला, त्यो सेक्सनमा 30 जना पनि छन् जस्तो मलाई लाग्दैन। हाम्रो क्याम्पसमा त फर्स्ट इयरमा विद्यार्थी नै छैन अहिले, विद्यार्थी घट्यो। आर्ट्स पढ्ने, ह्युम्यानिटी पढ्ने भने ह्युमानिजम, ह्युम्यानिटी, ह्युम्यानिटिजतिर, आर्ट्सतिर मान्छेहरूको सङ्ख्या घटिसक्यो। यी सबै कुराले के देखाउँछ भने practicality of education has been degrading its quality. Therefore the charming of students, the attraction of students are also Decreasing day by day, होइन? विद्यार्थीहरूका रुचिहरू पनि घट्दछन्। तसर्थ यसले त देखाएकै त्यही हो। र अहिले मैले हेरिरहेको हुन्छु, अहिले हामीले एउटा संस्था शुभयात्रा नेपाल नामको संस्थाले हामीले विद्यार्थीहरूको वक्तित्व कला प्रतियोगिता कार्यक्रम गर्दै हिँडेका छौँ। हजुर, हामीले पढ्ने पुस्तामा वक्तित्व भनेपछि लगभग 15-20% विद्यार्थीहरू रुचि राख्थे र कर लगायो भने 10-15% विद्यार्थीहरू त बोल्थे, बोल्न खोज्थे नै। अहिले 1% पनि त्यो सङ्ख्या देखिएन, किनभने तिलोत्तमा 5 भनेको त्यत्रो वडा छ, त्यहाँ कति पनि विद्यालय छन्, अहिले नाम नलिइहालौँ, ती सबैका विद्यार्थीहरूमा, त्यहाँका शिक्षकमा, त्यहाँका अभिभावकमा सूचना पुग्यो, प्रतियोगितामा भाग लिन 6 जना पनि विद्यार्थी आएनन्। तिलोत्तमा 8मा 6520 जना जनसङ्ख्या छ, भाग लिन आएका विद्यार्थी जम्मा 5 जना। अब यस्तो स्थिति छ। त्यहाँका कलेजहरूमा, स्कुलहरूमा नाम नलिकन मैले भन्छु, प्रमाण मसँग छन्, यहाँ भन्ने कुरा भएन मिडियामा। त्यहाँका प्रिन्सिपलहरूसँग कुरा गर्नु, सर खेल्न भनेपछि विद्यार्थीहरू एकदम उत्साहित छन्, बरु चाहिँ घरै बसेर भिडियो हेर्छन्, बाबाआमाले पनि त्यही भन्नुहुन्छ, तर विद्यार्थीहरू यो वक्तित्व, निबन्ध, कथामा विद्यार्थी छैनन्। भनेपछि के रहेछ भन्दाखेरि पढेका थ्योरीहरूलाई प्र्याक्टिसमा लैजानको लागि विद्यार्थीमा प्र्याक्टिसै छैन। उनीहरूलाई खालि वार्षिक परीक्षामा स्कोर ल्याउने, मार्कसिट देखाउने मात्रै काममा उद्धत गराइएको छ सबै पक्षबाट, ताकि धेरै राम्रो नम्बर भयो मार्कसिटमा भने पछि विदेश जान पाइन्छ।
सर्टिफिकेटको पढाइ जस्तो भइरहेछ।
सर्टिफिकेट पढाइ भइरहेछ।
यस सँगसँगै अब नेपालको सिप विकासमा जोडियो भने विद्यार्थीको शिक्षाप्रतिको जुन दृष्टिकोण बदलिन सक्ला, सिप विकासमा लिएर गएर जोडियो भने?
अवश्य अवश्य। त्यसले के देखाउँछ भने फलाना व्यक्ति अहिले भर्खरै आजको आजै त नहोला, तर मानौ 12 कक्षा पास गरेकोलाई एउटा सिप विकासमा हामीले 3 वर्षमा कुनै सिपमा राख्यौँ, अनि 3 वर्षपछि उसले एउटा व्यवसाय सुरु गर्यो, त्यो व्यवसायको प्रतिफल अर्को 3 वर्ष वा 5 वर्षमा देखिन्छ। भनेपछि 3 वर्ष पढ्छ, 3 देखि 5 वर्षमा प्रतिफल ल्याउन लाग्छ, भनेको 8 वर्ष सुरु गरेको 8 वर्षपछि प्रतिफल देखिन सक्छ होला सामान्यतया है। कसैको 6-7 वर्षमा देखिएला, कसैको 10-12 वर्ष लाग्ला, सामान्यतया 7-8 वर्षमा प्रतिफल देखिन सक्छ। त्यो प्रतिफल देखिएपछि बल्ल मान्छेले पत्याउँछ। जस्तै कतिपय स्थितिमा सिटिभिटीका पनि प्रतिफल देखिए होइन, सिटिभिटीबाट पढेकाहरूको, कुनै बेला अनमी पढेकाहरूको, सिएमए पढेकाहरूको प्रतिफल देखिन्थे अलि पहिला पहिला। अहिले त तिनी कोर्सकै मान्छे घटिसके। नर्सिङका देखिन्थे कुनै बेला, पछि जनशक्ति बढी भयो नर्सिङको र एक खालको विस्फोट भयो। अहिले फेरि नर्सिङको पढाइ नै हुँदैन, विदेश गएर पढ्नुपर्ने छ। अब यी लामा लामा कुरा हुन्छन्, तर यो हजुरले भने जस्तो सिप विकास गऱ्यो भने सिप विकासको प्रतिफल आजै नदेखिएर 7-8 वर्षपछि देखिन सक्छ मजाले।
हामीले यसरी पनि यसलाई जोड्न सक्यौँ कि सिप विकासले गर्दा नेपालमै बसेर पनि हामीले हाम्रो राम्रो केरियर बनाउन सम्भव छ भन्ने कुरा चाहिँ हामीले जोड्न सक्छौँ।
हो, जति पनि सकिन्छ। नेपालमा रिसोर्सेसहरू यति छ, यति भनिन्छ नेपालमा। अब एकजना त्यो रिसोर्सेसको कुरा गर्दा गर्दै एकजनालाई त मान्छेले पागल भन्न थाले। ती निकोलस भुसाल भन्ने अभियन्ता छन्, उनले कतिपय रिसर्चकै बेसमा भनेका छन्।
हो।
अब जापानमा बाँसबाट कति धेरै चिज बनाउँछन् कि हामीले देखाएको छौँ नि त। नेपालमा यत्रो धेरै बाँस छ, कुनै एकजना प्रोफेसर हुनुभयो अहिले पछि, उहाँले बाँसको फ्याक्ट्री खोल्नु भएको थियो, त्यही कारणले ऋण लाएर उहाँको अलिकति त्यो ऋणै तिर्न गाह्रो भयो उहाँलाई। अब यस्ता जो मान्छेहरूले व्यवसाय गर्न चाहन्छन् उनीहरूलाई राज्यले प्रोत्साहन दिएको स्थिति छैन। हजुर आफै व्यवसायी हुनुहुन्छ भनेपछि नेपालका मौलिक खालका उत्पादनको लागि यहाँ यति धेरै स्रोतहरू छन्, ती स्रोत खास नेपालमा मात्रै भेटिन्छ, अरू देशमा कम भेटिन्छ। ती स्रोतहरू यत्तिकै सडेर गएको छन्। ती स्रोतहरूबाट व्यवसाय गर्छु, उद्योग गर्छु, यसलाई मैले निकासी गर्छु भन्यो भने त सरकारले सघाउनु पर्ने हो। र त्यस्तो खालको सिप विकास गर्दाखेरि पक्कै पनि देशको विकास हुन्थ्यो, देशले वैदेशिक मुद्रा आर्जन गर्थ्यो, देशभित्रै फेरि सिप विकास हुने, उद्यमी बढ्ने, अनि रोजगारी बढ्ने र बाआमाको काखमा छोराछोरी, छोराछोरीको आड भरोसामा वृद्ध बाआमा हुने स्थिति त बनिहाल्थ्यो नि त।
तपाईँले यही कुराहरू जोडिरहँदा नेपालमै पनि धेरै युवाहरूले नेपालमै पढेर नेपालमै व्यावसायिकमा सफलताहरू धेरै गरेकाहरू उदाहरणहरू त हजुरले भनि नै सक्नुभयो। यी भनिरहँदा फेरि नेपालमा काम गर्न सम्भव छ भन्ने कुरा त देखियो, तर नेपालको विद्यार्थीले नेपालकै शैक्षिक संस्थाहरूलाई विश्वास गर्न छाडिराखेको अवस्थामा विदेशी शिक्षालाई महत्त्व दिइराखेको बेलामा नेपालकै शैक्षिक संस्थाहरूलाई पनि विश्वास गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्न शिक्षा मन्त्रालयले अथवा नेपालका कलेजका सङ्घ संस्थाहरूले, कलेजहरूले के गरियो भने नेपालको शैक्षिक संस्थाहरूलाई नेपाली विद्यार्थीहरूको विश्वास जित्न सक्ला जस्तो लाग्छ?
हस्, धन्यवाद। यसको लागि कलेजहरूले गर्ने काम त उनीहरूले गरेकै छन् एक खालले, के भने हामी क्वालिटी एजुकेसन दिन्छौँ भनेका छन्। समस्या एक दुई ठाउँमा देखिन्छ कलेजहरूको तहबाट। एउटा के देखिन्छ भने उनीहरूले आफूहरू चल्नको लागि कतिपयले आजलाई चलिहालौँ भोलिलाई देखाइ जाला भनेर सस्तो फीमा पढाउने, सस्तो फीमा पढाएको कारणले अघि हजुरले भने जस्तो प्रयोगात्मक शिक्षा दिन नसक्ने पनि कतिपय कलेज होलान्। तिनका गुणस्तर कतिको छन् त्यही हेर्नुपर्छ।
भनेको जे जे कुरामा जति जति घन्टा अध्ययन वा रिसर्च हुनुपर्छ त्यति घन्टा नपुगेका कलेज पनि होला, त्यो आफ्नो ठाउँमा छ। नभए कलेजहरूले कोसिस गरेका छन्। यो यहाँका कलेजहरू बिग्रेको पक्ष कति छ त्यसको छुट्टै रिसर्च हुनुपर्छ। त्यो धेरै बिग्रे जस्तो लाग्दैन, किनभने पहिला पहिला जस्तो आन्दोलनकै कारणले वा राजनीतिक कारणले मात्रै पढाइ नहुने स्थिति खासै छैन। अहिले यहाँका कलेज बिग्रनु भन्दा पनि यहाँका कलेज आफ्नै ठाउँमा छन् वा कुनै कुनैले थोरै थोरै प्रगति गरेका छन् निकै स्लो स्पिडमा। तर विदेशका कलेजहरूको फड्को पनि धेरै उन्नत छ। उनीहरूले धेरै नै काम गराउँछन्, धेरै नै असाइनमेन्ट दिन्छन् र उनीहरू इन्टरनेट फ्रेन्डली, डिजिटल फ्रेन्डली कलेजहरू, युनिभर्सिटीहरू धेरै छन् विदेशमा। जस्तो यहीँ असाइनमेन्ट गर्नु पऱ्यो भने के हुन्छ भने एउटा ब्ल्याक एन्ड व्हाइटको फार्म, जुन पुरानो फार्मलाई फोटोकपी गरेको फार्ममा हामीले हातले लेखेर यो यो गरेको भनेर चढाउनेवाला खालको काम छ। तर अरू उन्नत क्याम्पसहरूमा, उन्नत विश्वविद्यालयहरूमा के हुन्छ भने विद्यार्थीहरूलाई ल तिमीले आफूले आफ्नो कम्प्युटरबाट, ल्यापटपबाट वा क्याम्पसकोबाट तिमीले यो यो असाइनमेन्ट गर अनि यसलाई प्रेजेन्ट गर, अथवा प्रेजेन्ट गरेको तिमीले भिडियो बनाएर युट्युब हामीलाई लिङ्क देऊ वा भिडियो देऊ भने हुन्छ। अन्त उसले काम गर्छ, टाइप गरेर त्यो गर्न भनेको के सिक्छ भने उसले आफ्नो पर्सनल ल्यापटप होला नहोला, नेपालमा ऋण खोजेर गएकाले विदेशमा त ल्यापटप किन्छ नि त, नेपालमा पो सक्दिनँ भन्छ, यहाँ त किताब पनि किन्दैन। एउटा कम्पलसरी इङ्ग्लिस किन भन्यो भने सर पैसा आएपछि किन्छु गर्नेवाला हुन्छन् कतिपय। तर तिनै मान्छे फेरि ऋण खोजेर 17-18 लाख खोजेर विदेश जान तयार भएर त्यही व्यक्ति हुन्छ। त्यो त मान्छेको अलिकति मानसिकता पनि हो। अनि अब नेपालमा पनि त्रिभुवन विश्वविद्यालय सहितका विश्वविद्यालयहरूले, काठमाडौँ विश्वविद्यालयले त गर्छ, अरूले कतिले गर्छन् अरूको पनि हेर्नुपर्छ। तर त्रिभुवन विश्वविद्यालय गर्न सकेका के भने सबै विषयमा आर्ट्स एजुकेसन बिबिएसमा पनि ल तपाईँहरूले असाइनमेन्ट बुझाउँदाखेरि अब आफ्नो कम्प्युटरबाट गरेर बुझाउनुहोस् भन्ने, कम्प्युटर अन्त विद्यार्थीको घरमा नभए पनि क्याम्पसमा त कम्प्युटर हुन्छन्, लाइब्रेरीमा कम्प्युटर हुन्छन्, त्यहाँ कम्प्युटरमा गएर असाइनमेन्ट गरेर त्यहीँबाट भिडियो गरेर स्क्रिन रेकर्ड गरेर भिडियो युनिभर्सिटीमा पठाउने, अनि गएको तिनीहरूको डिजिटल रजिस्ट्रेसन अनुसार कुन कुनको भिडियो आयो, भिडियोमा चाहिँ के के आयो भन्ने कुरा हेऱ्यो भने पनि कमसेकम विद्यार्थीले तिन चारवटा कुरा सिक्थ्यो। एउटा के सिक्थ्यो भने कम्प्युटर चलाउन सिक्थ्यो, अर्को दोस्रो कुरा उसले टाइप गर्न सिक्यो, अनि कन्टेन्ट आफूले क्रिएट गर्न सिक्यो, प्लेजियरिजम र चाहिँ उसले के अरे एआई चेकहरूको कुराहरू बुझेर छलेर काम गरेर राम्ररी रिसर्च गर्न सिक्थ्यो, र तेस्रो कुरा आफ्नो प्रेजेन्टेसन स्किल उसले बढाउन सक्थ्यो र विदेशको मार्केटमा बिक्न सक्ने हुन्थ्यो। अब त्यो छैन, त्यो नभएपछि नेपालको विश्वविद्यालयको स्तर बढ्न सकेन। तर यही कुरा विदेशका विश्वविद्यालयले गर्छन्, तिनको स्तर बढिया छ। कुरा त्यही हो जस्तो लाग्छ। त्यही भएर उनीहरूले सक्यो भने रिपोर्टहरू पिडिएफमा देऊन्, नसक्यो भने रिपोर्टहरू उनीहरूले चाहिँ डिजिटाइज गरेर भिडियोमा देऊन्, त्यसलाई हेरियोस्, चेक गरियोस्। होइन
नेपालको शैक्षिक संस्थाहरूलाई पनि डिजिटाइज गरियो भने विद्यार्थीहरूको आकर्षण बढाउन सकिन्छ र उनीहरूले चाहिँ मल्टी डेभलपमेन्ट पनि भइराखेको हुन्छ।
हो।
शिक्षामा मात्रै होइन कि चाहे त्यो आइटीको सेक्टरमा पनि, अब ल्याबमा बसियो कम्प्युटरबाट गरियो भने त IT सेक्टरमा पनि त उसको डेभलप भयो नि त। केही न केही कुरा यता एजुकेसन सिकिराख्दाखेरि त्यहाँ पनि एउटा डेभलपमेन्ट भइरहेको भन्ने कुराले गर्दा पनि नेपालको शैक्षिक संस्थाहरूलाई विश्वास गर्ने आधार चाहिँ रह्यो।
हजुर, यहाँनिर म थोरै जोड्छु।
अब
यो मैले एउटा उदाहरण मात्रै दिएको हो, तर यति काम गर्नको लागि ऊ त के गर्छ भने घर मात्रै बस्दैन नि त, उसले त्यसको लागि फिल्डमा जान्छ, सम्बन्धित अफिसहरूमा जान्छ, सम्बन्धित मान्छे भेट्छ, अन्तर्क्रिया गर्न सिक्छ, पढ्न सिक्छ, खोज्न सिक्छ, स्रोत खोज्न सिक्छ, भेरिफाई गर्न सिक्छ, अनि आफूले आफूलाई विकसित गराउँछ नि त। कैयौँ पटक उसका असाइनमेन्टहरू बिग्रिन्छन्, फेरि करेक्सन गर्छ, बल्ल पो उसको विकास हुन्छ त। हो, यो हो हुनु पर्यो भनेको हो, होइन? हस्, धन्यवाद।
अब हामीले अहिलेसम्म विद्यार्थीको भाइ बहिनीहरूको रहेर कुरा गऱ्यौँ भने अब भाइ बहिनीको फेरि अदृश्य रूपमा त अभिभावक हुन्छ र समाज पनि हुन्छ। अब अलिकति हामी लगभग अन्त्यतर्फ पनि छौँ।
हजुर,
अब अभिभावक र समाजको भूमिकामा जोडेर केही विषयमा हामी छलफल गरौँ। कतिपय ठाउँमा मैले धेरैजसो निर्णयहरू चाहिँ अभिभावकले लिएको देख्छु कि, अनि अभिभावकको दबाबले गर्दा विद्यार्थीको भविष्यमा पनि असर परेको हो कि भन्ने जस्तो पनि मानिन्छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? समाजमा हिँडिराख्दाखेरि फल्नाको छोरो चाहिँ पढेर अमेरिका गयो, फल्नाको छोरो अस्ट्रेलिया गयो, तैँले के गरिस् भनेर गार्जेनहरूले एउटा मेन्टली बच्चाहरूलाई चाहिँ प्रेसर दिइरहेको चाहिँ देख्छु कि मैले। यो प्रेसरले गर्दा फेरि बच्चाहरूलाई के राम्रो हुन्छ या नराम्रो हुन्छ, तपाईँलाई के लाग्छ?
हस्, धन्यवाद। यो अत्यन्त जटिल विषयवस्तु हो। जटिल विषयवस्तु यो अर्थ हो, कहिलेकाहीँ बच्चा गलत छ, बाबाआमा ठिक छन् भने प्रेसर दिएर राम्रो रिजल्ट आउँछ, बच्चालाई ठिक ठाउँमा ल्याएर। कहिलेकाहीँ बच्चा सही छ, बाबाआमा गलत छन् र बच्चा सही हुँदा हुँदै पनि बाबाआमाले भनेको मान्नु पऱ्यो भने नेगेटिभ रिजल्ट आइहाल्यो। तर समग्रमा हामी के देख्छौँ भने कुनै पनि बुवा आमा छोराछोरीको अहितमा हुँदैन भन्ने हुन्छ, कुनै पनि बुवा आमा। तर अहिलेको पुस्ता भनेको आफैमा फेरि अद्यावधिक हुने पुस्ता पनि हो र यसमा सामान्यतया दुईवटा कुरामा मात्रै गर्छु, म फोकस गर्छु। एउटा कुरा केमा फोकस गर्छु भने यदि बाआमा पनि अध्यावधिक भएको, छोराछोरी पनि अध्यावधिक छ भने त्यहाँ कसैले कसैलाई खासै फोर्सै गर्दैन, एउटाले अर्कोलाई कन्भिन्स मात्रै गर्छ, एउटाले अर्कोलाई हो त नि भनेर चित्त बुझाउँछ। तर दुवैजना अध्यावधिक छैन भने दुइटैको चाहिँ के हुन्छ भने एकहोरो ढिपी हुन्छ कि मैले भनेको तैँले मान्नै पर्छ। अब कहीँ छोराछोरी अबुझ हुँदाहुँदै पनि आफ्नै ढिपी कस्छ, बाआमालाई मैले भनेको मान्नै पर्छ भनेर छोराछोरीले गलत निर्णय लिन्छन्। कहीँ कहीँ बाआमाले आफूले ढिपी कस्छन् र छोराछोरीहरूमाथि गलत निर्णय लाग्छन्। अर्काको देखासिकी गर्नेहरूले यो घमण्ड गर्ने, जिद्दी गर्ने पनि गर्छन्। त्यही भएर यसमा हुनुपर्ने के भने समझदारी हो। समझदारी भएको ठाउँमा एकले अर्कोलाई कन्भिन्स गर्ने भए समस्या कम हुन्छ। समझदारी नभएको ठाउँमा यी दुवै ठाउँमा यो जटिलता हुन्छ। त हामी देखेका छौँ बाआमाको बढी बलको कारणले छोराछोरीहरूले फरक फरक काममा मैले बुवाको इच्छाअनुसार आमाको इच्छाअनुसार गर्नु पऱ्यो भनेर गरेको हामी देख्छौँ। हो, उहाँहरूले भन्नुहुन्छ फलानाका छोरी छोरा उहाँ गइसके, यहाँ लोकसेवा पढेर बसिरहेछन् सन्तानले, अनि उसलाई सरकारी सेवक भएर के भन्छ म सरकारको राष्ट्र सेवा गर्छु भनेर ऊ बसिरहेछ, वा म राष्ट्रिय वाणिज्य ब्याङ्कको राष्ट्र ब्याङ्कको तयारी गर्छु भनेर बसिरहेछ, अनि उतातिर पल्लो कोठामा बसेर फलानाकी छोरी त अस्ति भर्खर फलाना देश गएकी, कार पनि किनिए रे घर पनि किनिए रे, हाम्रो त कोठा थुनिया छ बसेछ क्यारे छ क्यारे छ गरिदिएपछि त्यसले कसरी पास गर्छ? समस्या त त्यो पनि छ होइन। उसको आफ्नो प्लान हुन्छ नि त, त्यो भएर यो हो गरिरहेको हुन्छ।
इन्ट्रेस्टले पनि यसमा चाहिँ अलिकति म्याटर गरिरहेको हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अभिभावकले एउटा पढ्न पर्छ भनेर प्रेसर दिइराख्ने अनि विद्यार्थीको चाहिँ अर्कोतिर रुचि राख्ने गर्दा पनि त्यसले पनि मान्छेलाई चाहिँ इनोभेटिभ गराउनलाई चाहिँ जस्तो बुवा आमाले गरेर पढेको, फोर्स गरेर पढेको र आफूलाई नै इन्ट्रेस्ट लगाएर पढेको मान्छेले चाहिँ धेरै फड्को मार्छ अथवा उसले त्यसमा चाहिँ धेरै दखल पुर्याउन सक्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ, होइन?
सक्छौँ। त्यसको लागि फेरि अर्को सँगसँगै म जोड्छु, विश्वविद्यालयहरूले यसको लागि काउन्सिलिङ चाहिँ गरिदिनुपर्छ। जस्तो अहिले क्युए प्राप्त क्याम्पसहरूमा काउन्सिलिङ गर्ने भन्ने छ। मैले पढाउने राममणि क्याम्पसमा पनि हामीहरूको काउन्सिलिङ सर्भिस छ, अरू क्याम्पसहरूमा पनि कतिपय क्याम्पसमा छ जहाँ क्युए प्राप्त भयो। त्यो काउन्सिलिङले के गर्छ भने विद्यार्थीलाई मात्र होइन, विद्यार्थी र अभिभावकको जुन जहाँनिर असमझदारी छ सँगसँगै बस्नुभयो भने त्यहाँनिर सम्बन्धित विज्ञहरू राखेर ल है तपाईँको कुरा यस्तो रहेछ, उहाँको कुरा यस्तो रहेछ, हामीले अध्ययन गऱ्यौँ, रिसर्च गऱ्यौँ, हेर्दाखेरि यस्तो यस्तो भेटियो, यो गर्न ठिक हुन्छ है, उचित हुन्छ है भनेर सल्लाह दिनेसम्मको परामर्शसम्मको कामहरू हुन्छ। त्यसरी काउन्सिलिङ लियो भने हुन्छ होइन। नत्र भने मैले भनेकै मान्नुपर्छ बाबुआमाले अथवा मैले भनेकै मान्नुपर्छ सन्तानले भनियो भने त्यहाँनिर गलत पनि रिजल्ट आउन सक्छ। त्यसमा सचेत हुनुपर्छ जस्तो लाग्छ।
मैले यो समाजमा हेरिराख्दाखेरि अथवा धेरै मान्छेहरूसित कुरा भइराख्दाखेरि छोराछोरी विदेश नगए बार उनीहरूको भविष्य नै फेल हुन्छ, नेपालमा बसेर केही पनि गर्न सकिन्न, नेपालमा केही पनि छैन भन्ने अभिभावकहरूले पनि मैले भेट्छु कि एक थरी। उहाँहरूलाई छोटकरीमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ जसले नेपालमा भविष्य नै देख्दैन, मेरा छोराछोरी नेपाल बसे पनि केही पनि गर्न सक्दैनन्, अब एउटा पेन्डुलम हुने हो अथवा चाहिँ कुनै राजनीतिक दलको पछाडि लाएर हिँड्ने हो अथवा तपाईँको चाहिँ यतै हल्लिने हो, उसले जीवनमा केही पनि गर्न सक्दैन भन्ने सोच भएका अभिभावकहरूलाई तपाईँको अनुभवले उहाँहरूलाई के लेसन दिन चाहनुहुन्छ ताकि नेपालमा पनि यो सम्भव छ है भन्ने खालको हिसाबले के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। यो निकै नै ठुलो विषय हो, तर संक्षिप्तमा भन्ने गरी मलाई प्रश्न सोध्नुभयो। उहाँहरूलाई मेरो एउटै अनुरोध छ। अनुरोध के छ भने अङ्ग्रेजीमा एउटा भनाइ छ, हजुरहरूलाई विदेशमा हुनेहरूलाई अङ्ग्रेजीमा भनौँ, चेन्ज बिगिन्स विथ मी, परिवर्तन म आफैबाट सुरु हुन्छ र हरेक कुरा आफैबाट सुरु गर्ने हो। अहिले हामी बसेर कुरा गरेका किशोर पङ्गेनी, उहाँ आफैमा उद्यमी हुनुहुन्छ। म आफैमा नेपालमा केही गरौँ भन्ने अभियन्ता हो। मैले क्याम्पसमा पढाउँछु, तालिमहरू दिन्छु र घरको कामहरू गरेका हुन्छु। हामीहरू पनि साधारण छाकै खाएर बसेर सन्तुष्टै छौँ र विदेश गएर जसले करोडौँ अर्बौँ कमायो भनेका उहाँहरूले पनि गरेको त्यही नै छ। नेपालमा विप्रेषण पठाउनुहुन्छ, पैसा पठाउनुहुन्छ र नेपाललाई धनी बनाउनु भएको छ भने they have been doing great, उहाँहरूले हामीले भन्दा धेरै गर्नुभएको छ। तर उता कमाएर उतै राख्नु भएको छ भने त नेपाललाई के आयो? र उता कमाएर उतै राख्नु भएको छ, बा आमाले नेपालमा बसेर दुःख पाउनु परेको छ भने त झन् बिछट्टै बिग्रियो नि। हामी देख्छौँ कतिपय ठाउँमा यतातिर बुवा आमा वृद्ध हुनुहुन्छ, हेर्दै मान्छे छैन, कतिपय ठाउँमा त मृत्यु हुन्छ बिचरा, शव पनि कति दिनसम्म राखेर कुर्नुपर्छ होइन। यस्ता नराम्रा कुराहरू पनि छन्। त्यही भएर नेपालमा मभन्दा कम उमेरका, किशोर पङ्गेनीभन्दा कम उमेरका युवाहरूले गरेका थुप्रै उदाहरणहरू छन्, निकै ब्रान्डिङहरू छन्। मैले अघि पनि भने, रेस्टुरेन्टका ब्रान्डिङ हेर्नुहोस्, युवाहरूले गरेका छन्, नयाँ उद्योगका ब्रान्डिङ हेर्नुहोस्, चाहे खानेकुराका ब्रान्डिङ हेर्नुहोस्, चाहे डेरी प्रोडक्टका ब्रान्डिङ हेर्नुहोस् होइन, युवाहरूकै छन्।
चाहे के अरे यो पस्मिनाका ब्रान्डिङका कुराहरू हेर्नुहोस्, युवाहरूले गरेका छन्, चाहे डेरी प्रोडक्टका ब्रान्डिङ हेर्नुहोस्। अहिले आएर त चिया कफी चलाउने र यो के अरे फुल्की बेच्नेहरूमा पनि नयाँ नयाँ स्टार्टअप र ब्रान्डिङहरू नै अगाडि आएको छ होइन। अनि नेपालको आफ्नो के अरे मौलिक वस्तु प्रयोग गरेर नेपालका नयाँ नयाँ ज्याकेटहरू बनाउने, चौरीका प्रयोग गर्ने, अनि गाँजाका सामान प्रयोग गरेर बनाउने अभियानमा, यहाँका बाँसका सामान प्रयोग गर्ने अभियानमा युवाहरू जुटेका छन् नि त। अनि यहाँका गुन्द्रुकहरूलाई ब्रान्डिङ गर्ने अभियानमा जुटेका छन्। यहाँको हाम्रो त्यो कालो चामल थियो नि, मार्सीलाई ब्रान्डिङ गर्नेदेखि लिएर नेपालका भटमास केराउहरूलाई ब्रान्डिङ गर्नेसम्म। र यहीँका विनोद चौधरीले संसारभरिको अब 8 अर्ब जनसङ्ख्या भएको संसार छ, त्यो संसारमा नेपालको भूभाग भनेको 0.03% हो होइन। यो चाहिँ ठाउँकोले 2% चाउचाउको मार्केट त उहाँले एक्लै थेक्नु भएको छ त संसारको, गरेरै हुने हो, यहीँबाटै हुने हो। उहाँ पनि युवा हुँदै सुरु गर्नुभएको हो, हामीहरू पनि अझै काम गर्दासम्म युवा भन्छौँ। त्यही भएर नेपालबाटै गर्ने हो। हन्डर ठक्कर नखाइकन एउटा कुरा के निदो हो भने हन्डर ठक्कर नखाइकन विदेशमा पनि हुँदैन, हन्डर ठक्कर नखाइकन नेपालमा पनि हुँदैन। त्यही भएर हन्डर ठक्कर खानै छ त अर्काको देशमा खानुभन्दा आफ्नै देशमा खाउँ, आफ्नै देश बनाऊ। कमसेकम बामा वृद्ध हुँदाखेरि साथ दिन पाइन्छ, आफ्ना छोराछोरीलाई आफ्नै संस्कार सिकाउन पाइन्छ। भोलि गएर हामीहरू हाम्रै हावापानीमा, हाम्रै दाजुभाइको बिचमा आफूले आफ्नो अन्तिम सास पनि फेर्न पाइन्छ र आत्मालाई शान्ति पनि हुन्छ, सन्तोष पनि हुन्छ कि देशको लागि मैले केही गर्न पाएँ भनेर। यसरी हामीहरू नेपालमै कर्म सुरु गरौँ र चेन्ज बिगिन्स विथ मी, परिवर्तन म आफैबाट सुरु गर्ने हो र एभ्रिथिङ is possible होइन, सबै चिज सम्भव छ। इम्पोसिबल भनेको कतिखेर हो भने when it is never done before, अहिलेसम्म जुन काम गरिएको छैन त्यो इम्पोसिबल हो। अहिलेसम्म धेरै नेपालीहरूले नेपालमा सफलता हासिल गर्नबाट डराउनु भयो, विदेश जानुभयो, सुरक्षित मार्ग खोज्नुभयो, त्यही भएर त्यो उहाँहरूलाई इम्पोसिबल लाग्यो। तर नेपालमै सम्भव हुनेहरूलाई, नेपालमै सफल हुनेहरूलाई त नेपाल is possible नि त। त्यही भएर नेपालमा सम्भव छ, गरौँ। सम्भव भएका थुप्रै मान्छेहरू हुनुहुन्छ, सफल भएका थुप्रै मान्छेहरू हुनुहुन्छ। हामी पनि सफलताको बाटोमै हिँडेका छौँ भनेका छौँ। तसर्थ हजुरको छोराछोरीहरूलाई पनि यहाँ राख्नुहोस्। मैले मेरो छोरी पनि अब विदेश नजाऊ भनेर मोटिभेट गरिरहेको छु। भाइहरू दुइटै विदेश गएनन् होइन, हुन्छ एक दिन अवश्य हुन्छ।
विदेश नपठाइ हुन्न, नेपालमा सम्भव छैन भन्ने अभिभावकहरूलाई विदेशमा पनि मेहनतै गर्ने हो, नेपालमा पनि मेहनतै गर्ने हो।
हो,
जति मेहनत विदेशमा गरिन्छ त्यति मेहनत नेपालमै गऱ्यो भने नेपालमा पनि हामीले प्रशस्त प्रगति गर्न सक्छौँ। ती बाटाहरू नेपालमा पनि छन्, सबै बाटो चाहिँ बन्द भएका चाहिँ होइनन् भनेर चाहिँ हामीले यसरी पनि बुझ्न जरुरी छ है।
अवश्य। त्यो सँगसँगै त्यो छ, त्यो सँगसँगै के छ भने सिप सिक्न जाउँ विदेश, प्रविधि सिक्न जाउँ विदेश, पढ्नको लागि जाउँ, छात्रवृत्ति पाइन्छ भने खोजी खोजी जाउँ, तर काम गर्न यहीँ आऊँ। किनभने विदेशमा गएर 18 घन्टा काम गर्दा जति कमाइ हुन्छ नि किशोर सर, नेपालमा 18 घन्टा काम गर्दा त्योभन्दा बढी कमाइ हुन्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ त।
हजुर।
अनि यहाँ बस्दाखेरि अर्काको बिहामा पनि जानुपर्ने, भोज पनि 6 घन्टा लगाएर खानुपर्ने, सबै यहाँ गर्नुपर्ने। विदेश गएपछि फोन गर्ने फुर्सद पनि महिला नहुने, अनि यसरी चल्छ संसार। अब नेपालमा जे हो विदेशमा पनि त्यही, विदेशमा जे हो नेपालमा त्यही गरेर हेरौँ न एकपालि, अनि बल्ल थाहा हुन्छ नेपालमा सम्भव छ कि छैन होइन। कि उहाँ गएर पनि सबै अर्काको 6 घन्टा लगाएर भोज खान जाउँ, अर्काको बिहेमा 3 दिन छुट्टी लिएर जाउँ, विदेश गएर पनि ट्राई गरौँ न एकचोटि, हुन्छ त्यहाँ प्रगति, त्यहाँ ऋण लगाएर मान्छे भुइँमा झर्छ,
त्यो सम्भव छैन भन्ने पनि यहाँ बुझिन्छ हामीले, होइन?
बुझिन्छ होइन। त्यही भएर यसबाट प्रश्न भइहाल्छ।
अब म तपाईँको एउटा महत्त्वपूर्ण एक दुईटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु।
हजुर,
यो प्रश्नले गर्दा पक्कै पनि अहिले अध्ययन गर्ने भाइ बहिनीहरूलाई केही न केही सन्देश जान्छ अथवा केही न केही बाटोमा चाहिँ कसरी अगाडि बढ्ने शिक्षा पनि जाओस् भन्ने हिसाबले कक्षा 10 अथवा 11-12 पढिरहेका विद्यार्थीहरूले यदि यो पोडकास्ट सुनिरहेका छन् भने तिनीहरूलाई 1, 2, 3 गरेर ठोस सल्लाह नेपालमा पनि सम्भव छ भन्ने हिसाबले के ठोस सल्लाह दिन चाहनुहुन्छ?
हस्, धन्यवाद। अहिलेसम्मको कुरालाई समराइज गर्ने कुरा नै आयो जस्तो लाग्छ मलाई। मूल कुरा त हो, उहाँहरूलाई रुचि छ विदेश जाने भने मैले केमा रोक्दिनँ भने तपाईँहरू छात्रवृत्ति पाउनुहुन्छ भने खुरुक्क गइहाल्नुहोस्, छात्रवृत्तिमा पढ्नुहोस्, विदेशीका पैसामा विदेशीका डलरमा पढ्नुहोस्, राम्रो शिक्षा आर्जन गर्नुहोस्, त्यसलाई नेपालमा ल्याएर कार्यान्वयन गर्नुहोस्। त्यसले आय आर्जन पनि हुन्छ, के अरे आत्मसन्तुष्टि पनि हुन्छ, र यदि धर्म भन्ने चिज छ भने धर्म पनि हुन्छ, एक नम्बर कुरा। तर नेपालमै गर्ने कुरामा 1 2 3 भनेर भन्नुभयो, सबैले आफूले काम गरेरै आफ्नो देश बनाएका हुन्। अमेरिका बनाउनको लागि सबभन्दा बढी काम गरे अफ्रिकाबाट लगिएका त्यतिखेरका दासहरूले, जो सिक्रीमा चेनमा बाँधिएर काम गरे, फिजिकली काम गरेर अमेरिका बनेको। पछि ताइवानिजहरू, जापानीहरू र चाइनिजहरू गएर पनि अमेरिकामा काम गरे। हवाई जस्ता टापुहरू त त्यहाँ बाँझो जस्ता थिए, ती टापुहरूलाई उर्वरा भूमि बनाएर त्यसको विकास भयो। हामीले जताततै छ्याल्ल ब्याल्ल पढ्न पाइन्छ होइन। अमेरिकामा दासत्व यति कठोर थियो, त्यसको अब्राहम लिङ्कनको लिएर अहिले पछिल्लो पटक बराक ओबामा राष्ट्रपति हुँदासम्मको हिस्ट्री हेऱ्यो भने अटोमेटिक थाहा हुन्छ होइन। त्यहाँको जस्तो क्रूरता, दासत्व संसारमा सायद अन्त थिएन होला। ब्रिटेनले त्यही गरेको, ब्रिटेनले पनि कालो रङका मान्छेहरूलाई अफ्रिकाबाट लगेकाहरूलाई दासत्व गरायो, सँगसँगै उसले संसारभरि एम्पायर फैलायो। के गर्यो भने आफूले त्यहाँबाट कृषि उत्पादन बढायो, कृषि उत्पादनलाई औद्योगिकीकरण गर्यो, औद्योगिकीकरणलाई बेच्ने बजारको रूपमा उसले विस्तार गर्दै गर्दै पुरै संसारभरि आफ्नो साम्राज्य फैलाउँदै the empire where sun never sets भन्दै हिँड्यो, जहाँ चाहिँ कहिले सूर्यास्त हुँदैन भन्दै हिँड्यो। यी सबैले के देखाउँछ भने ह्युमन पावरबाटै, म्यान पावरबाटै त्यहाँको एग्रिकल्चर प्रोडक्सन हुन्छ। अहिले त नेपालमा अब तराई क्षेत्रमा ठुल्ठुलो चक्लाबत्ती भएको ठाउँमा हामीले मेसिन पनि लगाउन सक्छौँ, ठुल्ठुला मेसिन लगाउन सक्छौँ। पहाडी क्षेत्रमा ठुल्ठुला मेसिन लगाउन सक्दैनौँ। तर मान्छेले गरेर गरिने कृषिहरू छन्, त्यो कृषि उपजलाई हामीले लगाउने केमा? इन्डस्ट्रीमा लगाउने कच्चा पदार्थको रूपमा। र त्यही आफ्नै नेपालको टिपिकल कच्चा पदार्थ, मौलिक कच्चा पदार्थको हामीले मौलिक औद्योगिक उत्पादन गर्ने र त्यसलाई विदेशमा बेच्ने हो, अर्ग्यानिक भनेर बेच्ने हो। त्यो गरियो भने हामीलाई सम्भव छ। त्यो भएर 1 2 3 भनेर भन्नुपर्दाखेरि नेपालमै हामीले फेरि पनि तलैबाट, जगैबाट, नेपालको हामीले जगको विकास गरेका छैनौँ कि नेपालको हामीले फाउन्डेसन बनाउनै बाँकी छ, हात्तीपाइले पिलर हाल्नै बाँकी छ कि नेपालको। हात्तीपाइले पिलर भनेको कृषिको सशक्तिकरण हो। कृषिको सशक्तिकरणको बलमा त्यसका कच्चा पदार्थको औद्योगिकरण हो। त्यो औद्योगिकरणहरूलाई विदेश पठाउने पैठारी गर्ने व्यवसाय हो, व्यापार व्यवसाय हो। यो गरेपछि बल्ल नेपालको दिगो विकास हुन्छ। जहाँ पनि भएको त्यही हो, भारतमा पनि भएको त्यही हो। कृषि क्रान्ति, हरित क्रान्ति, श्वेत क्रान्ति हुँदै औद्योगिक क्रान्ति र अहिलेको आएर डिजिटल क्रान्ति त हो नि, जहाँ पनि गरिने त्यही हो। त्यो भएर हाम्रो जग फाउन्डेसन छैन। अब होइन देशको माया मैले मात्रै गरेर हुन्न, जे हुन्छ हुन्छ भन्ने हो भने, विदेशी जाने हो भने कृपया भाषा पनि त्याग दिनुहोस्, माया मोह पनि त्याग दिनुहोस्, नेपाली थिएँ भने पासपोर्ट पनि मिलेसम्म चेन्ज गरेर कहिले पनि नसम्झिनुहोस्, ओके जे गर्ने गर्नुहोस्। होइन भने विदेश गएर पनि नेपालकै बारेमा बोल्न मन छ, नेपाली नेताहरूका क्रियाकलापबारे बोल्न मन छ भने त कमसेकम यहीँ गएर आफूले मेहनत गरेर सकेसम्म उहाँ गएर पढेर शिक्षा लिएर आउँ, उहाँबाट सिप ल्याऊँ, सिप ल्याएर पढेर शिक्षा ल्याएर यहाँ विकास गरौँ। अनि यस्तो छ नि त, यहाँ फोहोर छ, कहाँ कहाँ फोहोर छ त फोहोर सफा गर्न आफू पनि कसिनु पऱ्यो नि त। जहाँ जहाँ फोहोर छ त्यहाँ सफा गर्न आफू पनि कसिनु पऱ्यो। हिलोमा दलदलमा आफूले गोडा नराख्ने अनि त्यहाँको कमलको फुल कसैले ल्याइदिएन फोहोर भयो भनेर भन्ने गरेर मात्रै पनि त भएन नि। त्यही भएर चेन्ज बिगिन्स विथ मी, परिवर्तन आफैबाट सुरु गर्छ। त्यो 1 2 3 भनेको त्यही हो। यो हिलोको यो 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 हिलोमा भएको कमल टिप्नलाई फोहोर पनि आफै सफा गरौँ, अरू धेरै कमल फुलाउँ सफा पानीमा, र त्यसको सुरुवात आफैबाट गरौँ। त्यही नै मेरो अनुरोध छ। यति गरेपछि हुन्छ है, नहुने फेरि छैन। प्रमाणहरूले देखाएको छन्। इम्पोसिबल भनेको which is never done before, आजसम्म नगरेको काम नै असम्भव हो। अब गरेपछि that becomes successful. I am possible that is impossible in different form.
आज अब हामी अन्तिम चरणमा छौँ। आज आफ्नो व्यस्त समयका बावजुद पनि नेपालका भाइ बहिनीहरूलाई जो एउटा युवा अवस्थामा हुनुहुन्छ, मन बेचैन भएर के गर्ने के गर्दा राम्रो हुन्छ भन्ने उद्देश्यका साथ आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर नेपालमै पनि शिक्षा प्रणाली राम्रो गर्न सकिन्छ, नेपालमै पढेर पनि नेपालका व्यवसाय अथवा विभिन्न क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ भन्ने महत्त्वपूर्ण सन्देशहरू हामीलाई दिएर आज आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हामी मुक्तिनाथ गैरेज्यूलाई विशेष आभार व्यक्त गर्दै आजको पोडकास्ट हामी यहीँ अन्त्य गर्छौँ। सबैको जय होस्। धन्यवाद।
हस्।